लालहीराको कथा लोककथाको श्रव्य पुस्तक। लेखक गौरीशंकर वशिष्ठ। लालहीराको कथा।
हे लम्बोदर, हे गजानन प्रभु, हे भक्तका रक्षक, गर्छु ध्यान हजुरका चरणको, हे शत्रु संहारक। मेरो शीघ्र हटाउनुहोस् हजुरले उद्विग्न मनको व्यथा, पाऊँ लेख्न सुबुद्धि हे गणपति यो लालहीरा कथा। गर्थे भोग सुरेन्द्र स्वर्ग सुखको लिई अप्सरा साथमा, सुन्थे गान र हेर्दथे थरीथरीको नृत्य ती स्वर्गमा। सोधेथे गुरुका परिचरणमा सानन्द कोही दिन, को हुन् लीला हिरा म सुन्दछु गुरु गर्नुहोस् वर्णन।
अध्याय 1।
धेरै वर्ष अघिको कुरा हो। एक दिन स्वर्गपुरीको त्यो नन्दनवनमा, जहाँ कुनै वस्तुको अभाव थिएन, अनेक सुन्दरी अप्सराहरूको नाचगानमा मग्न भएर बसेका श्री इन्द्रको मनमा अचानक लालहीराको कथा सुन्ने इच्छा भएर आफ्ना गुरु बृहस्पतिलाई सोधे, हे गुरु, ती लालहीरा भन्ने को थिए र तिनको परस्पर कस्तो प्रेम थियो? फेरि ती दुवैले के के काम गरे? यो सबै विस्तारले सुन्न मेरो इच्छा छ, अतः लालहीराको कथा सुनाउनुहोस्। देवताका राजा इन्द्रको यस्तो प्रश्न सुनेर देवताका बृहस्पतिले भन्नुभयो, हे सुरराज, आज यो तिमीले साह्रै उत्तम कुरा सोध्यौ। अब तिमी एकाग्र चित्तले सुन, म लालहीराको कथा विस्तारपूर्वक भन्दछु। परापूर्वमा, अर्थात् धेरै वर्ष अगाडिको कुरा, यही मृत्युलोकमा ईशानतर्फ एउटा कुनै चन्द्रपुर नामको सुन्दर नगर थियो। त्यहाँ बदनचन्द्र नामक राजा र इन्द्रकमल नामकी तिनकी रानी राज्य गरेर बसेका थिए। ती राजा जस्तो वीर, पराक्रमी, साहसी र दानी थिए, उस्तै तिनको मन्त्री वीरकमल पनि सर्वगुण सम्पन्न, इमान्दार र साहसी थिए। राजाको चाकरीमा नित्यप्रति आउने र हितैषी एउटा ज्योतिषर नामका भविष्य जान्ने धनी ब्राह्मण पनि आफ्नी पत्नी समुद्रावतीका साथ त्यहीँ बस्दथे। तिनका इष्टमित्रले तिनको सम्पत्ति देखेर यी प्रत्यक्ष कुबेर हुन् भन्दथे। त्यत्रो सम्पत्ति भएर पनि तिनका सन्तान थिएनन्। समयले गर्दा ती दम्पति बुढा हुँदै गए। आफ्नो वृद्धावस्था देखेर एक दिन ती ज्योतिषरले आफ्नी पत्नीलाई भने, हे प्रिय, हाम्रो सन्तान भएनन्। हामी मरेपछि यो सबै सम्पत्तिको रक्षा गरेर कीर्ति फैलाउने कोही भएन। अतः मृत्युलोकमा धेरै वर्षसम्म कीर्ति रहने एउटा कुनै कार्य गर्नुपर्दछ। यसमा तिम्रो के सल्लाह छ? पतिको यस्तो कुरा सुनेर सतीले स्वीकार गरिन् र सबैभन्दा पहिले नगरबाट एक योजन जति पर एउटा शीतल कुण्ड नामको उत्तम तलाउ खनाए। त्यस पोखरीको चारैतिर सङ्गमरमरका सिँढी र सुन्दर घाटहरू तथा स्नानार्थीहरूलाई सुविधा हुने साना मन्दिर जस्ता घर एवं अनेक थरीका फूल र फलका वृक्ष रोप्न लगाए। तलाउको डिलमा बरपिपलको वृक्ष र त्यहीँ एउटा ठूलो चौतारो यात्रीहरू विश्राम गर्न पाउन् भनेर तयार गराए। यात्रुहरूको सेवाको लागि अनेक सेवक रक्षक राखे र तिनीहरू त्यहाँ बसुन्जेल खान, अन्नपात, घिउ, तेल, दुध, दही सबै यथेष्ट पुग्ने गरी प्राप्त हुने व्यवस्था मिलाए। त्यस पोखरीको पूर्वपट्टि महल जस्तो भव्य प्रसाद बनाउन लगाई त्यसमा लक्ष्मीनारायणको एक उत्तम प्रतिमा पनि स्थापित गरेर त्यस मन्दिरको रक्षा र पूजापाठ चलाउन पण्डित र रक्षकहरू राखे। यति गरिसकेपछि ती पति पत्नीले हाम्रो त्यो अगाध सम्पत्तिमा अब कति बाँकी रहेछ भनी हेर्दा ढुकुटी रित्तिसकेछ अनि शरीरमा लगाएका गहना आदि जो थिए त्यसैले आजीविका गर्न थाले। हे देवेन्द्र, ती दम्पतिलाई आफ्नो असङ्ख्य धन सम्पत्ति सकिएकोमा कुनै पश्चाताप थिएन। समयको गति कहिल्यै नरोकिने हुनाले ती दम्पतिको दिन बितिरहेको थियो। कतैबाट आउने उपाय छैन भने कुबेरको खजाना पनि सकिन्छ भने झैँ ती दम्पतिको पनि सबै धन सकिएर दरिद्र भए अनि त्यही नगरमा भिक्षाटन गरेर जीवन बिताउन थाले। त्यत्रो वैभवका स्वामी भिखारी भए। त्यसरी भिक्षा मागेर हिँड्ने क्रममा एक दिन ती दुवै समुद्रको किनारमा उदयन चौकी भन्ने ठाउँमा पुग्दा भोक प्यासले व्याकुल भएर ती दम्पति हताश भएको बेला केही पर लटरम्म फलेको बयरको वृक्ष देखे अनि त्यहाँ त निश्चय नै पाकेको बयर झरेको होला। बिनेर ल्याउन पाए दुवैजना यहीँ बसेर खाने थियौँ।
त्यस्तो विचारले बुढा आत्तिँदै बयरको रुख नगिचै पुग्दा रुखमा नागराज बासुकीलाई लपेटिएर बसेको देखे। अनि वृद्ध ब्राह्मण भयभीत भई फर्किएर दुखित भएकी पत्नीलाई भन्छन्, बयरको रुखमा त नाग बेरिएर बसेको देखे, अब के खाएर बाँच्ने? पतिको कुरा सुनेर सती ब्राह्मणी भन्दछिन्, हे स्वामी, हजुर यहीँ बस्नुहोस्, म नागले थाहा नपाउने गरी तुरुन्त बयर बटुलेर ल्याउँछु अनि यहाँ बसेर खाउँला। यति भनेर ती रुखमुनि गइन् र सुस्त सुस्त बयर समेटी पोको पारेर बसेको स्थानमा आइन्। बटुलेर ल्याएको बयरमा संयोगले नागको अमूल्य मणि पनि आएछ र बयर खान लाग्दा ब्राह्मणीका मुखमा ढुङ्गा झैँ लाग्दा मुखमा के आयो भनेर हातमा झिकी हेर्दा त नागको अलभ्य मणि देखिन् र उनका पतिले प्रसन्न भएर भने, प्रिय, अब यहाँ नबसौँ, अघि बसेकै नगरमा जानुपर्छ। यति भनी ती दुवै वृद्ध दम्पति आफू अघि बसेकै नगरमा आएर बस्न लागे। त्यसपछि अब यहाँ बसेर कसरी गुजारा गर्ने भन्ने विषयमा सल्लाह गर्दा वृद्धले आफ्नी स्त्रीलाई भने, हे प्रिय, हामी यस मणिलाई बेच्न सक्दैनौँ। म गएर मन्त्रीलाई दिन्छु र उनले निगाह राखी जे जति देलान् त्यसैले खानपिनको बन्दोबस्त मिलाएर आउँछु। तिमी यहीँ बसेर मेरो बाटो हेर। पत्नीलाई यसरी सम्झाई आफू मणि लिएर राज्यका मन्त्री वीरकमलको बैठकमा उपस्थित भई आशीर्वाद दिएर मणि उनको हातमा दिए। मन्त्रीले ब्राह्मणलाई पाउलागी बस्नुहोस्, के काम परेर आउनुभयो र यो मणि कहाँ पाउनुभयो भनी सोधेपछि उनले उत्तरमा मणि पाएको सबै कुरा बुझाई भने, हजुर यो मणि हजुरलाई सुम्पी निगाह हुन्छ, त्यसैले गुजारा गरौँला भन्ने आशाले आएको हुँ। मन्त्रीले तब अमूल्य मणि देखेर यस मणिको मोल कति दिनुपर्छ भनी सोधे। ब्राह्मणले उत्तर दिए, म यस मणिको मोल भन्न सक्दिनँ, तापनि हजुरले जे बक्सिन्छ त्यही नै यसको मोल सम्झेर सन्तोष मान्नेछु। वृद्धको कुरा सुनेर मन्त्रीले मणिको मोल लाख रुपियाँ दिए अनि त्यति रुपियाँ पाएर सुखी भएका ब्राह्मण दरिद्रबाट फेरि धनी बने। गुरु बृहस्पतिले भने, हे देवेन्द्र, वीरकमल मन्त्रीले त्यो मणि एउटा राम्रो बट्टामा हालेर राजालाई नजर गराए। राजाले त्यो बट्टा उगारेर हेर्दा सूर्यनारायणका तेज झैँ चम्कने त्यो मणि देख्दा छक्क पर्दै आफ्नी अत्यन्त मनपरेकी रानीको कोठामा गई उनलाई देखाए। रानी इन्द्रकमलले त्यो मणि हातमा लिनासाथ हातबाट अकस्मात भूमिमा खसेर फुट्यो र त्यसैबाट लाल भन्ने बालक उत्पन्न भए। राजा र रानी तिनलाई देख्दा साथ आफ्नो सन्तान नहुनाले ईश्वरको कृपा सम्झी अत्यन्त प्रसन्न भई राज्यभरिमा प्रजा र दरिद्र नारायणहरूलाई धन बाँडे र समस्त प्रजालाई कर माफ गरेर खुसी पारे। महलमा अनेक उत्सव र नाचगान, भजन कीर्तन पनि भयो। ढोल नगरा र अन्य बाजा बजाउन जान्नेहरूलाई डाकी रात दिन बजाउन लगाए। पाठ पूजा आदि पनि सम्पन्न भयो। लाल उत्पन्न भएको समाचार पाएर छिमेकी देशका राजा सम्मानित व्यक्तिहरू उत्सव हेर्न आए। राजाले ती अतिथिगणको ठूलो सम्मान गरे। पुत्रोत्सवको हर्षोल्लासमै 5 दिन बितेको ज्ञान भएन। 6 दिनमा छैठी गरे र 11 दिनमा सुविज्ञ ज्योतिषीहरूद्वारा जन्मकुण्डली तयार पार्न लगाए। उनीहरूले ग्रहदशा हेरी बालकको नाम लाल भन्ने सुनाए। वीरकमल मन्त्रीकी पत्नीले एउटा अमूल्य हिराको माला लगाएकी थिइन्। जुन बेला दरबारमा रानीको हातबाट मणि खसेर लाल जन्मेका थिए, उही समयमा मन्त्रीको पत्नीको घाँटीबाट हिराको माला अकस्मात टुटेर भुइँमा खसी फुट्यो र त्यसबाट एउटी अत्यन्त सुन्दरी कन्या उत्पन्न भइन्। मन्त्रीको पनि कुनै सन्तान नहुनाले भगवानले मलाई कन्या दिनुभयो यस्तो विचार गरेर ठूलो उत्सव गरे। शास्त्रअनुसार छैठौँ दिन षष्टिकाको पूजा र 11औँ दिन अनेक विज्ञ व्यक्तिहरू डाकी आदर सत्कार गरे। ज्योतिषीहरूको ग्रह गणना गरी ती बालिकाको नाम हिरा हुनेछ भने। त्यसपछि लाल र हिरा शुक्ल पक्षका चन्द्रमा झैँ प्रतिदिन बढेर ठूला हुन लागे। ती दुवै 4-5 वर्षका भएपछि साथै खाने खेल्ने गर्न थाले। कालको गति विचित्र छ। त्यसरी खाँदै खेल्दै ती दुवै राजा र मन्त्रीले विचारै गर्न नपाई 15-16 वर्षका भए अनि दुवैको मायाप्रति पनि बढ्दै गयो र त्यो स्थिति देखेर मन्त्रीले म सतर्क हुन सकिनँ भने यो छोरीले मेरो इज्जत फाल्न बेर छैन यस्तो विचार गरेर छोरीको विवाहका लागि वरको खोजी गराउन प्रारम्भ गरे। मन्त्रीले लड्का खोज्न पठाएका दूतहरूमध्ये 4 जना उत्तरतर्फ हिँडे। त्यहाँका राजा कञ्चन सिंहको राज्यमा कैलाशपुरी नामको एउटा राम्रो नगर रहेछ। कर्णध्वज नामका तिनै कञ्चन सिंहका छोरा सुरवीर प्रतापी रहेछन्। ती राजाका अत्यन्त बाठा वीर बाहुसेन नामका मन्त्री रहेछन्। एक दिन राजाले तिनलाई, हे मन्त्री, अब हाम्रो राजकुमारको पनि विवाह गर्ने बेला भयो, अत कुनै सुयोग्य कन्याको खोजी गर्नु आवश्यक छ भने। मन्त्रीले बिन्ती चढाए, सरकार, यहाँबाट पूर्वतिर चन्द्रपुर नामको सहर छ। त्यहाँका राजा चन्द्रवदनका मन्त्री वीरकमलकी 32 लक्षणले युक्त भएकी चन्द्रमा चाहिँ कान्ति भएकी हिरा नामकी एक कन्या छन्। तिनै कन्या हाम्रो राजकुमारलाई विवाह गर्नुपर्छ। मन्त्रीको सल्लाह अनुसार 5 जना पण्डित डाकी तत्काल कन्या माग्न पठाए। ती पण्डितहरू चाहिने खर्च लिएर हिँडे। 3 दिनको बाटो हिँडेपछि पण्डितहरू बास बसेको ठाउँमा संयोगले मन्त्री वीरकमलद्वारा लड्का खोज्न पठाइएका पण्डितहरू पनि बास बसेछन्। दुवैतर्फका पण्डितहरूले आपसमा चिनाजानी र आफ्नो उद्देश्य पनि बताए। अनि दुवैतिरका पण्डितहरू सरासर चन्द्रपुर पुगे। अनि कन्या माग्न गएका पण्डितहरूले वीरकमल मन्त्रीसित बिन्ती गरे, हजुर, कैलाशपुरका राजा कञ्चन सिंहका छोरा कर्णध्वज विवाह योग्य छन्। उनी सुर वीर गुणी सुयोग्य छन्। फेरि हजुरकी कन्या हिरा पनि समस्त उत्तम लक्षणले युक्त राम्री छन् भन्ने कुरा राजाले सुनि हामीहरूलाई पठाएको हो। यसमा हजुरको जो इच्छा। पण्डितहरूको कुरा सुनेर प्रसन्न भएका मन्त्रीले भने, यो कुरा असल हो, म आफ्नी पुत्री ती राजकुमारलाई दिन्छु, यसमा फरक पर्दैन। मन्त्रीको मन्जुरीको कुरा सुनेर पण्डितहरूले लाख रुपियाँ पर्ने साइपाटोको औँठी दिई कुरा छिनी आफ्नो सहरमा आई राजालाई सारा कुरा सुनाए। तिनीहरूका कुरा सुनेर प्रसन्न भएका राजाले ज्योतिषीहरू डाकी उत्तम मुहूर्त हेर्न लगाए। त्यसै अनुसार अनेक थरीका गहना लुगा र अनेक बाजा बजाउनेलाई झिकाए। आफ्ना छिमेकी साना ठुला राजा मन्त्री भाइ भारदार सबलाई निम्ता पठाई विवाहको सूचना दिएर डाके। सबै बान्धव र इष्टमित्रहरू आइसकेपछि विवाह तोकिएको दिन निश्चित स्थानमा पुग्न तयारी भयो। राजकुमारलाई लुगा गहनाहरूले सुसज्जित पारे। अनेक सुन्दरी केटीहरू जसमा 16 वर्षदेखि 20 वर्षसम्मका थिए। कलसेउली र मडेउलीलाई पनि एकै नासे लुगा गहनाले सिगारे। परस्पर ती केटीहरू ऊभन्दा ऊ राम्री देखिन्थे। ती केटाहरूको सौन्दर्य देख्दा ऋषिमुनि तपस्वी आदिको नलोभिने मनमा पनि लोभ उत्पन्न गर्ला भन्ने भान पर्थ्यो। अनेक किसिमका पञ्चे बाजाहरूका साथ ती केटीहरू अघि लागे। तिनका पछाडि सुन चाँदीका आशा गुर्जाहरू बोकेका र एकै नासे पोसाकले सजिएका सिपाहीहरू हिँडे। तिनका पछि चप्पल घोडा र हात्तीहरूमा चढेका युवकहरू हिँडे। तिनका पछि 16 डोलीहरूले बोकेको डोलीमा दुलाहाले प्रस्थान गरे। वरको पछाडि राजा कञ्चन सिंहका इष्टमित्र र भारदार आदि सुन चाँदीको हौदा कसेको हात्तीमा हिँडे। वरका वरिपरि बाजा बजाउनेहरू हिँडे। सबभन्दा पछाडि गोलीगट्ठा र हतियार भिरेका पल्टन सुरक्षाका लागि हिँडिरहेका थिए। त्यस्तो किसिमको ठूलो जन्ती आउन लागेको सुन्नासाथ कन्याका पिता स्वयं निकै परसम्म आफ्ना सैनिक र इष्टमित्रका साथ स्वागत गर्नका लागि आए। जब जन्ती नगरको नगिच पुग्यो तब द्वार पूजा र वरणी आदि गरेर सम्धि तथा उनका सबै बन्धुबान्धव इष्टमित्र र वरलाई पनि यथायोग्य उचित स्थान दिएर खानपान गराए। यता हिराले जब मेरो विवाह आजै हुन्छ भन्ने थाहा पाइन् तब भित्री मनले आकर्षित भई कसैले थाहा नपाउने गरी सुटुक्क लाल बसेको स्थानमा पुगिन्। हिराको सुकेको मुख र निदाउरो रूप देखेर अनिष्टको आशंकाले सोधे, हिरा, गुलाफको पुष्प झैँ सधैँ उज्यालो रहने तिम्रो रूपमा आज किन ग्रहण लागे झैँ देखिन्छ? यदि मलाई भन्न हुने भए आफ्नो कष्टको कारण बताऊ, आफ्नो बुद्धि बलले भेटेसम्म उपाय गरेर तिमीलाई प्रसन्न पार्नेछु। लालको त्यस्तो मिठो र प्रेमपूर्ण आग्रह सुनि अधीर भएकी हिराले भनिन्, होला निश्चय नै बिछोड भनियो मैले बुझेथेँ जब, आए भेट्न सुटुक्क लाल मनमा आशा छ तिम्रै अब। टर्ने सङ्कट यो र हामी दुईको कल्याण सोचिकन चाँडो युक्ति बताऊ सोची तिमीले दुखी छ मेरो मन। हिराले भयभीत भएर बिन्ती गरेको सुनि मनमनै आत्तिए पनि धैर्यपूर्वक लालले भने, भोग्नै पर्छ विपत्ति जे यति परोस् दुर्दैव ठानिकन, चिन्ता गर्नु वृथा छ ईश्वर स्वयं कल्याण गर्नेछन्। त्यागौँ यो घरलाई हामी अहिले भन्दैछ मेरो मन, त्यसको निम्ति समान वस्त्र गहना लाउँ मिलाइकन। लालको त्यस्तो कुरा सुन्दा हिराको पनि चित्त बुझ्यो र ती दुवैले एकै किसिमको लुगा गहना लगाई एकै रङको घोडामा चढी त्यो देश नै त्यागी अज्ञात स्थानको निम्ति प्रस्थान गरे। तिनको पहिरन र रूप देखेर कसैले पनि तिनलाई चिन्न जान्न सकेन।
अध्याय 2।
सुन्ने इन्द्रकथा बृहस्पति स्वयं भन्थे बुझाइकन, आए गर्न भनी बिहे नगरमा जन्ती खुसी भइकन। तिनको मान समस्त इज्जत गई जुन चालले फर्किए, सारा वर्णन गर्दछु सुरपते सुन्नु हवस् प्रेमले। देवराजलाई बृहस्पतिले भने, हे सुरपते, विवाहको निम्ति आएका वर पक्षले बारम्बार सोधपुछ गर्दा पनि केही पत्ता लागेन। यज्ञ मण्डपमा कन्यादानको समय भयो, दुलहीलाई यज्ञमा ल्याउनुहोस् भनी कराउन लागे। कन्याका पिता चाहिँ अब छोरी पनि हराई इज्जत पनि जाने भयो भन्ने चिन्तामा परेका थिए। ठिक उसै बेला वरपक्षका मानिसहरू सरासर घरभित्र पसेर कन्याका पिता वीरकमललाई भन्न लागे, ए मन्त्रीजी, हाम्रो इज्जत लिने यस्तो अधिकार तिमीलाई कसले दियो? झट्ट हामीलाई कन्यादान दिई घर फर्कन देऊ। जन्तीहरूको यस्ता कुरा सुनि स्वयं वीरकमल दुलाहाकै अगाडि गएर भन्न लागे, हजुर, म जाल जेलमा परेँ तापनि हजुरले केही समय बक्सिए म यीभन्दा पनि उत्तम र 32 लक्षणले युक्त कन्या हजुरलाई दिनेछु, यसमा फरक पर्दैन। कुमार कर्णध्वजले सारा परिस्थिति बुझिसकेका हुनाले भने, मलाई हजुरको कुरामा विश्वास छ, तर म्यादभित्र कबोल पुरा भएन भने नराम्रो पर्नेछ, अहिले हामी फर्कन्छौँ। यति भनेर सारा जन्ती अँध्यारो मुख पारेर आफ्नो राजधानी फर्किए। यता अकस्मात बेपत्ता भएकी छोरीको पत्ता लगाउन भनी हिँडेका मन्त्री वीरकमल एक दिन इच्छापुर नामको नगरमा पुगे। तिनको नाम उदोकल र तिनैकी कन्याको नाम लक्ष्मीप्रिया थियो। ती कुनै पनि पुरुषको मुख नहेर्ने र सूर्यनारायणलाई आफ्नो स्वामी मानेर बसेको रहेछन्। दैव संयोग वीरकमल मन्त्री उही नगरका निवासी चन्द्रकेश ब्राह्मणको घरमा डेरा मागेर बस्न पुगे। एक दिन तीमध्ये कामले घरबाट हिँडे। त्यो काम पूरा हुने कुनै लक्षण देख्दिनँ भन्ने तर्कना गरेर बसिरहेकै मौकामा घरपट्टि ब्राह्मण आएर सोधे, महाशय, तपाईँको घर कहाँ हो? के कामले यहाँ आइपुग्नुभयो? बाधा पर्दैन भने मलाई भन्नुभए सकेको मद्दत गर्नेछु। घरपट्टिको त्यस्ता कुरा सुनेर मन्त्री वीरकमल भन्दछन्, हे ब्राह्मण देवता, हुन त म मन्त्री हुँ, तर कैलाशपुरका राजा कञ्चन सिंहका छोरा कर्णध्वजलाई यहाँका राजाकी कन्या लक्ष्मीप्रियालाई माग्न आएको हुँ। त्यस कार्यमा तपाईँले सक्दो मद्दत गरिदिनु भए ठूलो गुण लाग्ने थियो। मन्त्रीको यस्ता कुरा सुनेपछि घरपट्टि ब्राह्मण भन्दछन्, महाशय, हाम्रो राजाकी छोरी त सूर्यनारायणको व्रत पूजा गर्दछिन् र कुनै पनि पुरुषको मुख हेर्दिनन्। तिनलाई माग्न जति राजपुत्रहरू आए ती सबै झ्यालखानमा जाकिएका छन्। यस्ता कुरा गर्यो भने तिमीले पनि खोरमा जाकिनु पर्नेछ। बरु यस्ता कामतिर नलागेर सोझै आफ्नो घर गए कल्याण होला। त्यति सुनेपछि मन्त्रीले फेरि भने, देवता, ती कुरा छाडेर अब मलाई ती कन्या प्राप्त हुने कुनै उपाय बताउनु भए हजुरको गुण बिर्सने छैन। तिनको जिद्दीको भाव बुझेर उनले फेरि भने, अलिकति छलकपट बिना तिम्रो काम सिद्ध हुन सक्दैन। यति भनी खरानी मन्त्रेर टीका लगाइदिए। त्यसपछि वीरकमलले स्त्रीको रूप बनाई आफ्नो नाम स्वयं वीर शोभा कल्पना गरी राजपुत्रीलाई सधैँ माला उनेर लैजाने इन्द्रप्रिया मालिनीको घर पुगी तल शिर झुकाई भने, म हजुरकी छोरी हुँ ठुली आमा, मलाई चिन्नु भएन? इन्द्रमालिनीले पनि आज कताबाट आइपुगी मेरी बहिनीकी छोरी, घरमा सबै परिवार कुशल साथ छन् भन्दै सोधी। वीर शोभा बनेका मन्त्रीले सबैलाई सन्चै छ भन्ने उत्तर दिए अनि घरभित्र डाकी खानपिन दिई र माला उन्न लगाई। वीर शोभा छिट्टै नै सबै किसिमका फूलहरूको माला उन्न जान्ने भई। त्यसपछि एक दिन वीर शोभाले साह्रै राम्रो माला तयार पारिन्। त्यो माला देखेर इन्द्रमालिनीले यस्तो राम्रो माला देख्नासाथ आज मैया अवश्य खुसी हुन्छन् तर्क गरेर तत्काल दरबारमा पुगी माला राजकुमारीको अघिल्तिर राखी आफू प्रतिक्रिया परिणाम जान्न उभिरहिन्। मैयाले त्यो माला देख्नासाथ सोधिन्, आज यो माला कसले तयार पारेको हो? मालिनी भन्दछिन्, मैया, मेरी बहिनीकी छोरी वीर शोभा 8-10 दिन भयो आएकी छ, उसैले यो माला तयार पारेकी हो। मैले पनि सकेसम्म सिकाई सदाइरहेकी छु, नजान्नेले बनाएको नराम्रो भयो भनेर नरिसाई बक्सिएला। मैयाले हाँस्दै भनिन्, हे मालिनी, तेरी छोरीलाई अहिले यहाँ लिएर आइज। यति सुन्नासाथ घर गएर नक्कली मालिनी वीरशोभालाई मैयाका सामुन्ने उभ्याई अनि मैयाले तिमी जाऊ वीरशोभा, यहीँ बस्दछे भनेपछि मालिनी घर फर्किए। वीरशोभा चाहिँ मैयाको चाकरी गरेर उहीँ बसी अनि ऊ प्रतिदिन असल असल फूलका माला बनाएर मैयालाई खुसी पार्न जान्ने भई। यही चालले दिन बित्न लागे। एक दिन अकस्मात मैयाको मनमा लहर चलेर, ए वीरशोभा, आज मलाई तेरो नाच हेर्न मन लाग्यो भनिन्। अनि वीर शोभा बिन्ती गर्दछिन्, एक त मालिनीको जात, अर्को नाचगानको कुनै शिक्षा पनि पाएकी छैन, अनि मेरो नाचले हजुरको मन कसरी खुसी हुन सक्दछ? अनि मैयाले भनिन्, मालिनी, तिमी उत्तम देह भएकी हिमालय झैँ स्वच्छ र सबै काममा भीमसेन समान छौ। हिँड्न पनि तिमीलाई कसैले भेट्न सक्दैन। फेरि बोलचालमा पनि मेरा सबै काम गर्नेहरूमा तिमी जस्ती बाठीहरू कोही छैनन्। बोली पनि कोकिलको जस्तै मिठो छ। अतः तिमीले नजानेको र नबुझेको केही कुरा छैन भन्ने मेरो विचार छ। अतः तिमीले नाच देखाउनै पर्दछ। लक्ष्मीप्रिया मैयाको त्यस्तो जिद्दी देखेर वीर शोभा बनेका मन्त्रीले मनमा नै विचार गरे, म यिनको लक्षण र कुलक्षण विचार गर्न आएको हुँ, तर आजसम्म केही पनि जान्न सकिनँ। अब नाचमा आफ्नो भाव दर्शाएर उनको विचार बुझ्ने कोसिस गर्दछु। यति विचार गरेर नाचका साथ गाउन पनि थाले। मैया, लक्षण छन् सफा हजुरका सर्वाङ्गमा 32, चारैतर्फ हजुरको छ अहिले फैलिरहेको यस। बोल्दा झर्दछ पुष्प पर्छ सुनको, हिँड्दा सफा थाइला, सुन्छौँ हर्षित हामीहरू जति छौँ बाणी सुनि कोकिला। हातले हाउभाउ लगाएर मैयाकै एक एक अङ्गको उपमा दिएर यी मैया 32 लक्षणले युक्त रहेछन् भन्ने जानिसक्दा नाच पनि सकियो। यही क्रमले नाचगान आदि गरेर केही दिन त्यहीँ बिताए। एक दिन लक्ष्मीप्रिया मैयाले वीर शोभा मन्त्रीको बोली र हिँडाई आदि लक्षण राम्ररी विचार गर्दा यो अवश्य पनि स्त्री होइन भन्ने शङ्का गरेर आफ्ना केटी र सुसारेहरू डाकेर यो वीर शोभा स्त्री हो कि पुरुष एकान्तमा लगेर जाँच भन्ने आज्ञा दिइन्। र अलौकिक सुन्दरीहरूले पाखुरा समातेर तान्दै लैजाँदा धोती बिग्रे पनि जड्या झैँ हल्लिँदै गए र केटीहरूले लुगा फुकालेर हेर्दा पुरुषको चिन्हदेखि मैया यो त स्त्री होइन पुरुष रहेछ, अब यसलाई जे गर्ने हो आज्ञा दिनुहोस् भनी त्यसलाई मेरो अघिल्तिर ल्याऊ भनिन्। र वीर शोभा सामुन्ने आएपछि मैयाले सोधिन्, हे नक्कली मालिनी, अब आजसम्म कुनै पुरुषको मुख नहेरी सूर्य भगवानको पूजा अर्चना गरेर बसेकी मेरो व्रत आज तिमीले भङ्ग गरिदेऊ। अब तिमी किन र कहाँबाट आएर यस्तो काम गरेका हौ, सत्य भन, नत्र तिम्रो प्राण अवश्य रहन्न। मैयाको यस्ता कुरा सुनेर वीरबाहुले भने, मैया, कैलाशनगरका राजकुमार कर्णध्वज सकल गुण सम्पन्न र योग्य हुनाले उनैका लागि हजुरलाई माग्न मलाई पठाए। मैले कल बल छलद्वारा हजुरको सबै लक्षण विचार गरिसकेँ। यतिका लक्षणहरू अन्य कसैमा पनि पाउन असम्भव छ भन्ने निदो गरे। त्यति कुरा सुनेपछि मैयाले भनिन्, हे वीरबाहु, मलाई माग्न पिताजीसँग कुरो गर, म पनि सक्दो र मिल्दो मद्दत गर्नेछु र त्यहीँ उपस्थित रहनेछु। यो सल्लाह मिलाइसकेपछि मन्त्री नगरको कुनै एकान्त स्थानमा गएर नक्कली पोसाक फाली हात हतियार र उत्तम लुगा लगाई दुई चारजना सहायक समेत लिई राजाको सम्मुख पुगे। मैया पनि त्यहीँ बसिरहेकी थिइन्। मैयालाई त्यसरी बसेकी देखेर यी सूर्यको उपासना गर्ने र परपुरुषको अनुहारै नहेर्ने मैया आज कुन कारणले परेर यहाँ बसिछन् यस्तो शङ्का हुँदै थियो कि वीरबाहु मन्त्री उभिएर आदरसाथ सलाम गरी राजालाई भन्न लागे, महाराज, हुकुम पाए केही कुरा बिन्ती गर्ने इच्छा थियो। यस प्रश्नको केही उत्तर राजाले दिन नपाउँदै मैयाले भनिन्, पिताजी, सबैभन्दा पहिले जो माग्न आउँछ त्यसैले भने झैँ गरिदिए मलाई कुनै आपत्ति हुने छैन। त्यति सुन्नासाथ वीरबाहुले फेरि बिन्ती गरे, महाराज, म कैलाशनगरका राजकुमार कर्णध्वजको लागि लक्ष्मीप्रिया मैयालाई माग्न आएँ। हजुरले जस्तो उत्तर बक्सिन्छ त्यो समाचार लिएर छिट्टै फर्कन पाए हुने थियो। छोरीको इच्छा र मन्त्रीको कुरा सुनेर राजाले तिम्रो प्रस्ताव मलाई स्वीकार छ भनेपछि मन्त्रीले तत्काल रत्नजडित अमूल्य औँठी साइपाटोको रूपमा राजाको अगाडि राखिदिएर राजधानी फर्के। वीरबाहु आफ्नो नगरमा पुग्न नपाउँदै एक अज्ञात नगरमा मनराज कुमालेको घरमा बास बस्न पुगेछन्। तिनै कुमालेकी छोरी सुवर्णरूपाले लक्ष्मीप्रियासँग मितिनी लगाएकी रहेछन्। खानपान सकिएपछि कुमाले नजिकै बसेर वीरबाहुलाई सोध्यो, हजुर कुन उद्देश्यले कहाँ जान हिँड्नुभएको? बाधा नपर्ने भए सुनौ। मन्त्रीले आफ्नो सबै कुरा साँचो साँचो भनिदिए। त्यो कुरा सुवर्णरूपाले पनि सुनिरहेकी थिइन्। तुरुन्त आफ्नो पिताको सामु आउँदा उनै लक्ष्मीप्रिया पो आइछन् भन्ने मन्त्रीलाई शङ्का पनि पर्यो। सुवर्णरूपाले तत्काल पितालाई भने, पिताजी, मेरी मितिनीको विवाह हुने पक्का भइसकेछ। विवाह भएर गइसकेपछि भेट हुन कठिन छ, एकपल्ट भेट्ने मन छ। छोरीको इच्छा बुझेर बाबुले हुन्छ जाऊ, तर यसपालि कोसेली ठुलो खसी लिएर जानु। यति भनेपछि एउटा खसी र दुईटी आइमाई साथी लगाई छोरी सुवर्णरूपालाई मितिनीसँग भेट्न पठाइदियो।
सुवर्णरूपा मितिनी कहाँ पुगेर ढोकभेट गरिसकेपछि कोसेली ल्याएको खसी सामने ल्याइन्। मैयाले मितिनी बस्नुहोस् न भनेपछि बसिन्। निकै बेर गन्थन गरेपछि सुवर्णरूपाले भनिन्, मितिनी, अब हजुरको विवाह हुन लाग्यो। यसपछि हाम्रो कहिल्यै भेट होला कि नहोला भन्ने चिन्ता लागेर दर्शन गर्न आएकी। फेरि हजुर बिरानो देशमा जानुहुन्छ भनेर मेरो प्राणका साथै मन पनि हजुरकै सम्झनामा डुबिरहनेछ। हजुर पर पुगेपछि हजुरलाई कुनै कुराको कष्ट परेको छ कि भनेर मलाई चिन्ता लागिरहनेछ। अझ एउटा कुरा भनौँ कि, यति भनेर कुरा रोकिन्। अनि लक्ष्मीप्रियाले सोधिन्, त्यस्तो बोल्दा बोल्दै अडिनुपर्ने कुरा के हो भन्नुहोस् न। अनि सुवर्णरूपाले अलि धक मानेरै भए पनि भनिन्, मितिनी, हजुरको प्राण केमा छ त्यो मलाई बताइदिनु भए म त्यसैको आधार र सम्झनामा दिन काट्ने थिएँ। सोझो चित्त भएकी मैयाले मितिनीको कपट बुझ्न नसकेर भनिन्, तपाईँलाई भन्न मलाई केही पनि बाधा डर छैन। अत यो सहरको पूर्व एउटा इन्द्र तलाउ छ। त्यसमा अत्यन्त राम्रो एउटा माछो छ। त्यस माछाको पेटमा एउटा अत्यन्त राम्रो रत्नजडित हिराको हार छ। त्यो माछा मारी त्यसको पेटबाट हार झिक्यो भने मेरो मृत्यु हुनेछ। ती दुवै मितिनीले यति कुरा गरेको एक साता बितेपछि एक दिन मैयाले भनिन्, मितिनी, अब घर जानुहोस्, निकै दिन भइसक्यो, फेरि घरमा पिताजी रिसानी होला। त्यति सुनेपछि सुवर्णरूपाले हुन्छ भनिन् र ढोकभेट गरी दुवै मितिनी छुट्टिए। घर पुगेपछि मनमा कपट भएकी सुवर्णरूपाले आफ्नो पितालाई भनी, पिताजी, मेरी मितिनीको दरबारभन्दा पूर्वतिर एउटा राम्रो तलाउ छ, त्यसको नाम इन्द्र पोखरी हो। त्यसमा एउटा सुनको माछा छ। त्यो माछा मलाई ल्याइदिनु भएन भने म आजैदेखि अन्न पानी त्यागी अपहत्या गर्नेछु, नभए त्यो माछा लिन हजुर अहिले नै जानुहोस्। यति भनेर जिद्दी गरेकी हुनाले बाबुले पनि छोरीको बात हार्न नसकी तुरुन्त जाल काँधमा हालेर माछा लिन गयो। बेलामा उहाँ पुग्यो र झमक्क रात परेपछि उक्त तलाउमा जाल हाल्यो। संयोगले सुनको माछो जालमा पर्यो र मेरी छोरीले भनेको माछा पक्का पनि यही हो भन्ने निश्चय गरेर घर फर्की त्यो माछा छोरीको जिम्मा लगाइदियो। सुवर्णरूपा त्यो माछा प्राप्त गर्नासाथ प्रसन्न भएर एकान्तमा लगी माछा चिरेर हेर्दा मितिनीले भने जस्तै हिराको हार निस्कियो र तत्काल आफ्नो घाँटीमा झुन्ड्याई। उता हार माछाको पेटबाट निस्कनासाथ लक्ष्मीप्रियाको मृत्यु भयो। घरमा हाहाकार मचियो। यता माछा चिरेर निस्केको हार घाँटीमा लगाई उता त्यही समयमा लक्ष्मीप्रिया मरिन्। छोरी मरेको कष्टमा राजाले एक सातासम्म खान सुत्न पनि छाडे। तिनका बन्धु बान्धव र वृद्ध सज्जनले संसारको गति यस्तै छ, जन्मेपछि नमरी सुख छैन भनेर धेरै बुझाएपछि राजा केही शान्त भई भन्न लागे, यहाँहरूले भन्नुभएको सबै सत्य हो, तर म त छोरी मरी भन्ने सुर्ताभन्दा पनि राजपुत्र कर्णध्वजलाई के उत्तर दिने यही चिन्ताले गर्दा आत्तिएको छु बढ्ता। राजाको यस्ता कुरा सुनि सबै मिलेर भने, राजन, दैवको गति जान्न सकिन्न र त्यसमा कसैको बल पुग्दैन। राजपुत्रलाई कन्याको मृत्यु भयो भन्नुपर्दछ, यसमा हजुरले चिन्ता गर्नु व्यर्थ छ। त्यति सुनेपछि राजाले भने, मेरो विचारमा छोरीको लास पनि त्यही कर्णध्वजकै राज्यमा फालेर आओ। राजाको आज्ञाअनुसार मैयाको मृत शरीर उनकै राज्यको जङ्गलमा फालेर आए। उता वीरबाहु कन्याको कुरा छिनेर कैलाशपुरका राजाको हजुरमा पुगी बिन्ती गर्दछन्, राजन, इच्छापुरका राजा उदोकलकी कन्या लक्ष्मीप्रिया 32 लक्षणले युक्त हुनाले हाम्रा राजकुमार कर्णध्वजका लागि सब कुरा छिनोफानो गरी साइपाटोको औँठी समेत दिएर आएको छु। तिनको कुरा सुनि राजाले सोधे, वीरबाहु, केवल कुरा मात्र सुन्यौ कि आफ्नै आँखाले कुनै उत्तम लक्षण पनि देख्न पायौ? अनि मन्त्रीले भने, सरकार, तिनले हाँस्दा चम्पाको फूल झरे झैँ हुने र हिँड्दा सुनका जस्तै पाइला पर्ने, फेरि स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा भन्दा पनि सुन्दरी छन्। हाम्रा राजकुमारलाई तिनै कन्या योग्य छन्, विवाह अवश्य गर्नुपर्दछ। त्यति कुरा सुनेपछि राजा प्रसन्न भएर झटाझट सम्पूर्ण तयारी गर्न लगाई उचित बेलामा जन्ती लिएर पुगे। उता लक्ष्मीप्रियाका पिताले पनि राम्रो स्वागत सत्कार गरेर सबैलाई खाने र बस्ने स्थान दिए। त्यसपछि आफ्ना मन्त्रीलाई एकान्तमा डाकेर लगी भने, वीरबाहु, विवाह गर्न जन्ती आइसके, अब तिनीहरूलाई जे भन्नुपर्ने हो अथवा जे गर्दा राम्रो हुन्छ त्यो गर्ने र यिनीहरूको सन्तुष्टि नै तिम्रो कर्तव्य हो। यस विषयमा म केही भन्न वा सुन्न तयार छैन। मन्त्री वीरबाहुले राजाको कुरा सुनि एकछिन विचार गरेर बिन्ती चढाए, महाराज, सुवर्णरूपा भन्ने एउटी हाम्री मैयाकी मितिनी छन्, तिनैलाई ल्याएर विवाह गरी सुम्पिदिन पाए यस विपत्तिबाट रक्षा हुने थियो। त्यस कुरामा राजाको पनि चित्त बुझ्यो। लौ हुन्छ, झट्ट सुवर्णरूपालाई लिन मानिस पठाऊ भनेपछि तुरुन्त चलाक मानिसहरू डाकी सकेसम्म रातारात गरेर सुवर्णरूपालाई ल्यायो भने तिमीहरूको तलब मान निकै बढ्नेछ भनी मानिस पठाए। ती मानिसहरू गएर बेलैमा सुवर्णरूपालाई लिएर आए अनि राजाले कन्यादान गरेर धेरै धन दाइजो दिई जन्ती विदा गरे। ज्वाइँ छोरी चाहिँ दुरान फर्काउन आएपछि आफ्नो सुन्दर बाग बगैँचाको ठूलो महलमा स्थान दिए। भोलिपल्ट ज्वाइँले बिदा बक्सिए घर जाने थिएँ भन्दा ससुराले यहाँ हजुरलाई के कष्ट छ, यो पनि त हजुरकै घर हो, 2-4 दिन बसौँ भन्दा हुन्छ भनी बसे। त्यसको एक सातापछि अब त आज्ञा पाए घर जाने थिएँ भन्दा सासू ससुराले धेरै थरी सामग्री दाइजो दिई राजकुमार कर्णध्वज र सुवर्णरूपालाई विदा गरे। घर पुगेपछि गजपुत्रले आफ्नी स्त्रीको लक्षणहरू विचार गर्न एकान्त कोठामा लगेर सबै तरहले जाँचबुझ गर्दा मन्त्री वीरबाहुले बताएका लक्षणहरूमध्ये एक पनि देखेनन् र वीरबाहुलाई डाकेर भने, मन्त्री, यस रानीमा त तिमीले भनेका लक्षण एकै पनि छैनन् त, मलाई किन यसरी छलकपट गरेर भन भन्दा मन्त्रीले स्वयं पनि विचार गरेर हेरे, तर अघि आफूले देखेका कुनै पनि लक्षण देखा परेन र लाचार भए। अनि रिसाएका कर्णध्वजले मलाई ढाँट्ने यो मन्त्रीलाई जङ्गलमा लगेर काटिदिनु भन्ने हुकुम दिनासाथ पोडेहरू आएर तिनलाई समाती जङ्गलमा लगेर काट्न तयार भएपछि ती पोडेहरूमध्ये एउटा अलि बुढो जस्तो थियो। त्यसले भन्यो, ए भाइ हो, मेरो कुरा सुन, राजाको मति फर्कन बेर लाग्दैन, किनकि योगी र आगो, जल र राजा, यी चारको गति उल्टो हुन्छ भन्ने सुनेकै होला। अहिले मन्त्रीलाई काटेर राजालाई भन्न जानै पर्छ। त्यसै बेला वीरबाहु तुरुन्त हाजिर गर, नभए तिमीहरूको ज्यान धन दुवै जान्छ भन्दा हामीले कहाँबाट हाजिर गर्ने र जवाफ दिने, फेरि मरेको मानिस कहाँबाट खोजेर लैजाने? बुढाको यो कुरामा सबैको चित्त बुझ्यो र मन्त्रीलाई जङ्गलमै लुकेर बस्ने स्थान बनाई यहीँ बस्नुहोस्, हामीहरूमा कोही एकजना आएर खानपान व्यवस्था मिलाउनेछौँ यति भनेर राजाको अगाडि पुगी सरकारको हुकुम पुरा भयो भने। राजाले प्रसन्न भएर इनाम पनि दिए। त्यसको केही दिनपछि राजालाई शिकार खेल्न मन लाग्यो र कमलद्वीप भन्ने वनमा शिकारको खोजीमा पुगे। त्यस वनमा इन्द्रको नन्दवन जस्तै अनेक थरीका वृक्ष, फूल, फल, पौवा, पाटी, सतल, चराचुरुङ्गी बोल्ने साह्रै रमणीय स्थान देखेर आफ्ना सरदार, अफिसर र बुढा काकालाई ढाकी राजाले सोधे, यस वनमा यस्तो रमणीय स्थान कसले र कहिले बनाएको हो, तिमीहरूलाई थाहा भए भन। राजाको यस्तो प्रश्न सुनेर सबै मिलेर भने, सरकार, हजुरले राज्य चलाएको पनि 25 वर्ष भयो। त्योभन्दा अघि पनि अर्थात् हजुरको पिताजीका पालामा पनि हामीले सेवा गर्न पाएका हौँ, तर आजसम्म यस्तो उत्तम रमणीय स्थान देखे सुनेका थिएनौँ। यस्तो उत्तर सुनेर राजा महलभित्र गए। त्यहाँको सौन्दर्य झन विचित्र थियो। चारैतिर हेर्दै अन्त्यमा एउटा कोठामा पुगे। त्यहाँ रत्नजडित उत्तम पलङमा सकल लक्षणले युक्त तथा पेट चिरिएकी अत्यन्त सुन्दरी मृत अवस्थामा सुतिरहेको देखे। यो चमत्कारको केही भेद पाइन्छ कि भनेर राजा त्यहाँ बसेका त सायंकाल भइसकेछ, तर केही भेद पाउन नसकेर दरबारतिर गए। अब राजा ती सुन्दरीलाई हेर्न प्रतिदिन वनमा जान थाले। ती रूप यौवनले पूर्ण सुन्दरीलाई देखेर स्वप्न नसको एक दिन त राजाले भोग पनि गरेछन्। समय पुगेपछि तिनले छोरो पाइन्। यो छोरोलाई देखेर राजा छक्क परे। दिन बितिरहेको थियो। त्यो छोरो 5 वर्षको हुँदा पनि ती सुन्दरीलाई मरेकै देखे। यो प्रेत बाधा हो वा के हो बुझ्न सकिएन भन्ने तर्क गरेर आज यसको निदो गर्न राति यहीँ लुकेर बस्दछु भनी राजा त्यहीँ एउटा कुनामा बसिरहे। रात्रिको 12 बजेपछि मरेकी मैया जीवित भएर उठिन् र पहिले कोठामा कुचो लगाई बत्ती बालिन्। खानेकुरा झिकेर आमा छोरा मिलेर खाए। खाइ नसकेको थन्क्याइन्। ठिक त्यसै बेला त्यो कुनामा लुकेर बस्न आज को आएछ, पक्का पनि पिताजी आएर बस्नुभएको हो लौ। उता त्यो सानो बालक आमालाई भन्न लाग्यो, आमा हेर्नुहोस् त, मैयालाई त सब ज्ञान थियो। र भनिन्, डाकेर ल्याउ न त बाबु। अनि त्यो बालक राजाको नजिकै गएर हजुरलाई आमाले बोलाउँदै हुनुहुन्छ बाबा, जाउँ भन्यो र बालकको साथै राजा रानी बसेको कोठामा पुगे। केही बेर यताउताका कुरा गरिसकेपछि मैयाले भनिन्, वीरबाहु मन्त्री मलाई माग्न गएका र कुरा छिनेर फर्केका हुन्। उदोकल राजाकी छोरी लक्ष्मीप्रिया मेरै नाम हो। त्यो हजुरले विवाह गरेकी त कुमालेकी छोरी सुवर्णरूपा हो इत्यादि बितेका सबै कुरा राजालाई सुनाइन्। त्यही कुराको चर्चामा आज वीरबाहु मन्त्री उपस्थित भए। हजुरलाई अझ सबै कुरा बेली विस्तार लगाउने थिए भनेपछि राजाले भने, मन्त्रीलाई त मैले मार्न लगाएँ, अब के उपाय गर्ने?
त्यो कुरा सुन्नासाथ रुँदै भनिन्, कठै बरा, व्यर्थमा त्यस्ता बुद्धिमान मन्त्री मारिएछन्। अझ पनि तिनको हाडखोड शेष रहेको छ कि मलाई ती मरेको ठाउँमा पुर्याइदिए हाडखोड खोजी बचाउने कोसिस गर्ने थिएँ। मैयाको त्यस्तो स्नेहयुक्त वचन सुनेर राजाले भोलि म यो कुराको निदो गरौँला भने अनि उज्यालो हुनासाथ दरबारमा फर्के। मैया पनि नित्य झैँ बिछौनामा परिन्।
तपाई सुन्दै हुनुहुन्छ गौरी शङ्कर वशिष्ठको पुस्तक लालहीराको कथा।
राजाले बिहान नित्यकर्म सकेर एउटा सिपाही डाकी अघि मन्त्रीलाई मार्ने पोडेहरूलाई तुरुन्त समाएर ल्याउनु भन्ने आज्ञा दिए। सिपाही गएर तत्काल ती पोडेहरूलाई ल्याई राजाको अघिल्तिर उभ्याए अनि राजाले भने, ए पोडे हो, मेरो मन्त्री वीरबहादुरलाई सूर्यास्त हुनुभन्दा पहिल्यै हाजिर गराओ, नत्र म तिमीहरूलाई काट्न लगाई सर्वस्व गर्नेछु। राजाको यस्तो कडा हुकुम सुनेर डराएका पोडेहरू भन्दछन्, महाराज, काटिसकेका मन्त्रीलाई हामीले कसरी हाजिर गर्ने र कहाँबाट ल्याउने? हामीले त सरकारको हुकुमले नै काटेका हौँ। फेरि राजाले भने, यस्ता कुरा सुन्न म तयार छैन, म त वीरबाहुलाई माग्दछु, जसरी भए पनि ल्याओ, नभए तिमीहरूको ज्यान गयो। त्यसपछि पोडेहरू केही समयको मोहलत मागेर जान लाग्दा पनि राजाले कराएर भने, खबरदार, मैले भनेको नबिर्से, जहाँबाट भए पनि अवश्य खोजेर ल्याए। यति भएपछि राजालाई ढोगेर पोडेहरू मन्त्रीको खोजीमा जङ्गलतर्फ हिँडे। बाटोमा बुढो पोडेले भन्यो, हेर भाइ हो, पहिले मैले भनेको नमानेको भए आज हाम्रो र घरका जहान बच्चाको के गति हुने रहेछ। यस्ता कुरा गर्दै मन्त्री कहाँ पुगेर राजाको हुकुम सुनाई साथैमा लिएर जिम्मा लगाइदिए। राजा र मन्त्री दुवैजना मैया भएको वनमा गएर उनलाई समेत दरबारमा ल्याए। ठिक त्यसै बेला सूर्योदय पनि भयो। रानी पनि सदाझैँ मरिन्। दिनको चौथो प्रहर लागेपछि सानो राजकुमार आमाको काखमा जान पाइन भनेर रुन लाग्यो। मन्त्री उठेर जेठी रानी सुवर्णरूपालाई भने, यी युवराज हजुरका पनि छोरे हुन्, केही खाने खेल्ने वस्तु दिएर फकाउनु भए असल हुने थियो। रानीले तिनको कुरा सुनेर अनेक चिज दिइन्, तर ती बालक चुप लागेनन् र मन्त्रीले फेरि भने, महारानी, हजुरको घाँटीमा पहिरेको माला बक्सिए चुप लाग्थे कि? रानीले लौ भनेर घाँटीको अमूल्य हार झिकी लगाइदिइन्। त्यो हारको सौन्दर्य देखेर बालक पनि केही शान्त भए। त्यसपछि रात पर्यो अनि लक्ष्मीप्रिया पनि जागिन्। आफ्नो छोरोलाई हार पहिरेको देखेर माछाको पेटबाट झिकेको आफ्नो जीवन दिने हार चिन्नासाथ छोराको घाँटीबाट फुकालेर प्रसन्न भई एउटा बट्टामा हालेर त्यो बट्टा अर्को ठूलो बाकसमा हाली साँचो मारेर राखिदिइन्। अनि मितिनी सुवर्णरूपा कहाँ पुगेर रिसले आगो भई बोलिन्, तिमी त धन्य कि मेरी ज्यानमारा मितिनी रहेछौ, पर्ख भन्दै यस राक्षसनीलाई अब हाम्रो राज्यमा बस्न नदिनु। यस्तो उर्दी दिई नाक कान काटेर धपाउन लगाइन् र आफू पूर्ण रूपले स्वस्थ भएर राजाकी प्रिय रानी बनी बसिन्। यो समाचार सुनेर प्रजाहरूले पनि ठूलो उत्सव मनाए भनी बृहस्पतिले इन्द्रलाई सुनाए।
अध्याय 3।
हे देवेन्द्र, रूप रङ्ग र पहिरन पनि एकै नासे हुनाले लाल र हिरालाई देख्ने मानिस यी दुवै एउटै व्यक्ति हुन् कि भन्ने अनुमान गर्दथे। अत ती दुवैजना आफ्नो प्रीति कहिले नछुटोस् भन्ने विचारले परदेशको बाटो समाए। ती दुवैले प्रस्थान गरेकै दिन हिराको विवाह हुने तयारी भइसकेको थियो। जाँदा जाँदा आधा रातमा ती दुवै जगतपुर भन्ने स्थानमा पुगे। त्यहाँ एउटा अत्यन्त बलियो बकासुर नामको राक्षसले अनेक युवराज एवं राजाहरूको हत्या गरी बलजफ्ती राजा बनेर राज्य चलाइरहेको रहेछ। त्यसका चारजना छोरा पनि उस्तै बलिया रहेछन्। बाटोको थकाइ र भोक तिर्खाले व्याकुल भएका परदेशी लालहीरा थाहै नपाएर संयोगले त्यही दानवको दरबार बाहिर बसेको सिपाहीलाई भने, परदेशीलाई पानी पिउन दिनुभए ठूलो धर्म हुने थियो। दानव र उसका चार छोराहरूले समेत त्यो कुरा सुनेर लम्की झम्की गर्दै मार्न आइलागे। यी दुष्टहरूको चाला देख्दा लाललाई झोक चल्यो र कम्मरबाट खुकुरी थुतेर झम्टे। अनि दानवका चार छोरा र बाबु समेत एकैपल्ट हमला गरेर ज्यानै लिने इच्छा गरेको देखेर तिनको डर भए केही नमानी लालले चार भाइसहित दानवलाई मुला काटे झैँ टुक्राइदिए अनि त्यसका सहायकहरूलाई पनि यमपुरी पठाइदिए। त्यसपछि त्यहीँको एउटा क्षेत्रीय वीर छानी राजा बनाई गद्दीमा बसालेर आफू दुवैजना त्यहाँबाट अगाडि हिँडे। लालहीरा दिनभरिको बाटो हिँडेपछि दत्तपुर भन्ने नगरमा पुगे। त्यहाँका प्रतिसेन नामक राजा दयालु र धार्मिक प्रवृत्ति भएका रहेछन्। त्यस नगरको हावापानीका साथ मानिसहरू पनि असल लागेर नगर हेर्दै जाँदा अन्त्यमा लखपति नामकी वेश्याको घर नगिचै डेरा गरेर बसे। अनि लाल, म बजार गएर खानपानको सामान किनेर ल्याउँछु, तिमी यहीँ बस भनी हिरालाई छोडेर बजार गए।
बजारमा सामान किन्दै अहिले फर्केर आउँदा लैजान्छु भन्दै अगाडि जाँदै गर्दा झ्यालमा बसेकी लखपति वेश्याले नवयुवक र सुन्दर लाललाई देखेर मन्त्रले भेडा तुल्याई घाँटीमा डोरीले बाँधेर ल्याई घरमा राखी। उता हिरा निकै बेर भइसक्यो, लाल किन फर्केनन् भन्ने विचार गर्दै उनको बिचैमा बजारतिर निस्केर यताउति खोज्न थालिन्। जुन जुन पसलमा माल किनेर लालले छोडेका थिए ती पसलेहरू हिरालाई देखेर अघिका मानिस यिनै हुन् भन्ने ठानी, ए हजुर, अघि किनेको माल सामान लैजानुहोस् भन्न लागे। तर पसलेहरूको कुराको उत्तर नदिई जान त यतैबाट गएछन्, तर कता गए होलान्, यस्तै तर्क गर्दै रुँदै जाँदा भेडा बाँधेको स्थानमा पुगेर दिक्क मान्दै विलाप गर्न लागिन्। माता र पिता भाइ र बन्धु सकल त्यागेर आएँ म तिम्रो प्रीतिले गर्दा साथमा लागेर। सम्झेर सानो छँदाको माया आफूले खेलेको तिर्युन लागिन् विपत्ति सम्झी दैवले दिएको। हेलाल अघि किनेर राख्यौ जोमाल पहिले, पसलेहरू लैजान भन्छन् मलाई अहिले। भेटिन भने योगिनी बनी जानेछु वनमा, जान्दिन के हो साँचो कि झुठो आतिन्छु मनमा। हिराले रोएर साह्रै नै विलाप गरेको सुनि भेडारूपी भएका लालले बोली चिनेर हिरा आइपुगेछन् भनी आँसुका धारा बगाउँदै भने, लेखेको कुरा टर्दैन भन्ने थाहा छ तिमीलाई, पर्खन हिरा केही बेर मेरो यो दुःख सुन्नलाई। यो लखपतिले पारी भेडा छलमा भुलाई, छ शक्ति भने के युक्ति गरी छुटाउन मलाई। रोएर व्यर्थ बन्धन काम शरीर जलाई, योगिनी बनी वनमा गई के होला मलाई। तिम्रो र मेरो छन एकै उनै रक्षक मुरारी, हुँ तिम्रो लाल चिन नराम्रो हिम्मत नहारी। अब भेडारूपी लालको उद्धार कसरी गर्ने भन्दै हिरा डेरामा आएर बसिन्। भोलिपल्ट प्रतिसेन राजाको दुध दिने भैँसी र अरू पशु पनि बाघले मारेछ भन्ने समाचार सुनिन् र बाघको पाइला हेर्दै गएर त्यसलाई मारी कान र नङ्ग्रा ल्याएर राखिन्। झारा लगाएर खोज्दै जाँदा राजाका मानिसले मरेको बाघ ल्याएर यो बाघ हामीले मारेको हो भने। तर राजाले हेरेर यसको कान र नङ्ग्रा ल्याउनेले इनाम पाउँछ भन्ने उर्दी दिए। अनि हिरा गएर कान र नङ्ग्रा राजाको सामु राखिदिइन्। राजाले यो अवश्य बहादुर मानिस रहेछ भनी सोधे, तिमी कहाँबाट आएका, को हौ? हिराले भनिन्, म देश डुल्न हिँडेको ठकुरी हुँ। फेरि राजाले, युवक मेरी एउटी कन्या छ, त्योसँग तिम्रो बिहे गरिदिन्छु, त्यहीँ बस। हिराले स्वीकार गरेपछि बिहे गरेर प्रशस्त दाइजो लिई त्यहीँ राखे। एक दिन लखपति वेश्या राजाकी छोरी भेट्न पुगी। हिरा मैयाको रूप बनाएर बसिन् अनि त्यसले असर्फी राखेर सलाम गर्दै भनी, हजुरको दर्शन गर्न आएकी, केही असजिलो काम आइपरे मलाई डाक्नुहोला, म गरिदिनेछु। त्यसको कुरा सुनेर हिराले भनिन्, ए लखपति, तिमी त मानिसलाई भेडा र भेडालाई मानिस बनाउन सिपालु छौ भन्ने सुनेकी थिए, साँचो हो? उसले हो, हेर्नुहुन्छ भनेपछि हिराले हेर्दछु भनिन् र उसले घरबाट लालरूपी भेडा झिकाई पहेँलो अक्षताले हान्नासाथ भेडा लाल भए। हिराले लाललाई देख्नासाथ उनैको तरबारले लखपतिलाई त्यहीँ दुई टुक्रा पारिन् अनि हिरा र लालको फेरि मिलन भयो। केही बेरपछि हाँसी हिराले भनिन्, हे लाल, हजुरको लागि मैले राजाकी छोरी बिहे गरेर ल्याइदिएकी छु। यति भनेर कोठामा पुर्याई आफू आफै कोठामा बसिन्। लखपतिलाई मारेका कुरा जगतकुमारीसहित कसैले पनि थाहा पाएनन्। सलामीमा पनि लाल र हिरा पालैसित निस्कन्थे। यसरी त्यहाँ बसेको केही दिनमै जगतकुमारीले छोरो पाइन्। राजकुमार जन्मिए भनी अनेक उत्सव गरी न्वारनमा ज्योतिप्रकाश नाम राखे। शुक्ल पक्षका चन्द्रमा झैँ बालक बढेर ठूला भएपछि कुनै दिन हिराले भनिन्, हामी देश डुल्न हिँडेका, यहाँ आएर हजुरलाई छोरो पनि भयो, अब यहाँबाट जाउँ। लाल भन्दछन्, त्यसो भए छोरोलाई राज्य दिएर हामी जाउँ। यो सल्लाह भएपछि राज्यका कर्मचारी र प्रजाहरूसित बिदा भई तीर्थ जान्छौँ भनी लाल हिरा त्यहाँबाट हिँडे। निकै पर पुगेपछि रमेशपुर नामको नगरमा डेरा खोजेर बसे। थाकेको हुनाले मस्त निदाएको मौकामा देशबन्दा डाकु आई सबै सामान चोरी लालको घाँटी काटी बिहान भागेछ। बिहान हिरा उठेर हेर्दा कोठामा सामान पनि छैन, लाल पनि मरिरहेका अनि रोएर विलाप गर्न लागिन्। आमा बाबु र बन्धु बान्धव सबै त्यागेर आफ्ना जन, मेरा रक्षक लाउँछन् भनी सँगै आए खुसी भइकन। कोही दुष्ट यहाँ पसेर निसीमा तिनलाई मारिदियो, मैले बाँच्नु कसो गरी अब यहाँ, हे दैव यो के भयो। हे निर्दयी विधाता भन्दै रोइ कराई अनेक तरहले शोक र विलाप गरेको निकै बेरपछि अब म पनि मर्दछु भन्ने निश्चय गरेर जङ्गलमा लास लगी।
दाउरा बटुलेर चिता तयार पारी लालको मुर्दा देह त्यसैमाथि राखेर आफू पनि बसिन्। तर त्यो एकान्त स्थानमा आगो दिने कोही भएन। अब यो देह कसरी खरानी पार्ने भन्दै छाती पिटी पिटी रुन कराउन थालिन्। मृत्युलोक डुल्न निस्केका महादेव पार्वती त्यतैबाट जाँदा हिराको त्यस्तो विलाप सुनेर पनि नसुने झैँ गरी अगाडि जान लागे र हिराले शिव पार्वती भन्ने नचिने तापनि पथिक ठानेर भनिन्, हे महाशय, राति कुनै दुष्टात्माले मेरो मालिकलाई मारिदियो। अब एक्लै बाँच्नु व्यर्थ ठानेर सती जान लागे कि, तर आगो दिने कोही पनि पाइन। दैव संयोग हजुरहरू पाल्नुभयो, म सती जान्छु, आगो लगाइदिनुहोस्। हिराले भनेको सुनेर पनि नसुने झैँ शिवजी सरासर अगाडि लाग्नुभयो। अलि पर पुगेपछि पार्वतीले भनिन्, हे प्रभु, त्यो स्त्रीले सती जान्छु भन्दा भन्दै पनि आगो नदिएर किन नसुने झैँ हिँड्नुभएको? त्यति सुनेर महादेवले भन्नुभयो, हे पार्वती, त्यो मरेको व्यक्ति वदनचन्द्र राजाको छोरो लाल हो। त्यो सती जान खोज्ने चाहिँ वीरबाहु मन्त्रीकी छोरी हो। बालकैदेखि साथै खेल्ने खाने गरेका हुनाले यी दुवैको हितचित्त मिलेको थियो। छोरीको बिहे गरिदिने उमेर भएपछि बिहेको कुरा पक्का भयो र अब हाम्रो बिछोड हुन्छ भनी यी दुवै भागेका हुन्। अहिले हिराले प्रीति नटुटोस् भनेर सती जाने पक्का गरेकी हुन्। वास्तवमा यी दुवै दाजुबहिनी जस्तै पवित्र छन्। अतः मैले सती मानेर आगो नदिने कारण पनि यति हो। महादेवका यस्ता वचन सुनेर पार्वती भन्दछिन्, हे स्वामी, यी दुवैको यो दुःख देखेर मलाई साह्रै दया लाग्यो। अतः त्यो मृतकलाई जीवित पारिदिनुहोस्। पार्वतीको प्रार्थना सुनेर महादेवले जल छर्की लाललाई जीवित पारेर शिव पार्वती त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। महादेवको कृपाले गहिरो निद्राबाट उठे झैँ लाल उठेर केही बेर कुरा गरेर अब यस स्थानमा नबसौँ भन्दै त्यहाँबाट हिँडेपछि धेरै पर एउटा राम्रो नगरमा पुगेर डेरा गरी बसे। त्यस राज्यमा राजा हुने व्यक्ति दिनभरि राज्य गरेर राति सुतेपछि बिहान मरिरहेका हुन्थे। एक दिन नित्यको जस्तै राजाको सद्गति गरेर फर्केपछि अब कसलाई राजा बनाउने भनी खोजी गर्दा लाल हिरालाई देखेर योग्य ठानी सोधे, यहाँहरूको के जात हो, कहाँ जाने र कताबाट यहाँ आइपुग्नुभयो? यति सुनेर लाल भन्दछन्, हाम्रो जात क्षेत्रीय हो, पूर्वबाट हिँडेका र पश्चिमतिर जाने विचार छ। यहाँलाई के काम परेर यसरी सोध्नुभएको? त्यस्तो उत्तर सुनेर ती कर्मचारीले भने, यहाँका राजाको स्वर्गवास भयो, गद्दीमा बस्ने योग्य कोही नपाएकाले सोधेका हौँ। लाल भन्दछन्, हे महाशय हो, यहाँहरूको विचार असल हो र हाम्रो पनि राजा हुने जात हो। अत अब हामीलाई राजा बनाउन जे गर्नुपर्दछ त्यो गर्ने जिम्मा यहाँहरूको। यति सुनेपछि भारदार, सरदार, सन्त, महन्त आदि सबै मिलेर उचित रीतिका साथ लाल हिरालाई राजगद्दीमा बसाली वेद मन्त्रले अभिषेक र उत्सव गरे अनि राजाज्ञाले सबै आफ्ना आफ्ना काममा लागे। यसरी दिन त बित्यो, तर रात परेपछि सबै घर घर गए। खानपिन सकिएपछि आफ्ना परिवारसित कुरा गर्न लागे। आजका राजा असाध्यै राम्रा लायक छन्, तर के गर्ने, भोलि मरिहाल्दछन्। यस्तो चर्चा घर घर चल्यो। यो गद्दीमा राजा भएर बस्ने मानिसको आयु एक रात मात्र हुन्छ भन्ने कुरा जानिसकेका लाल हिरासित भन्दछन्, हिरा, यहाँको मानिसले हामीलाई निको चालले गद्दीमा बसालेका होइनन्। यहाँ राजा हुने मानिस राति अवश्य मर्दो रहेछ। हामीलाई त राजा तुल्याएर मार्ने युक्ति पो गरे जस्तो छ। फेरि यहाँ राजा मार्न पल्केको कुन चाहिँ रहेछ? आज रातभरि पहरा नगरी थाहा पाउन सकिन्न। यति कुरा गर्दा गर्दै आधा रात बितेपछि बासुकी नायक स्वयं आएको देखेर लाल झट्ट सामुन्ने आई शिर झुकाएर दण्डवत गरेपछि बिन्ती गर्दछन्, हे पिता, आज अकस्मात दर्शन पाउँदा आफूलाई भाग्यशाली ठानिरहेको छु। अब यो मृत्युलोकमा बस्दा बात व्यवहारमा काम लाग्ने शिक्षा पाऊँ। आफ्नो कान्छो पुत्रको बात सुनेर नागराज भन्दछन्, हे लाल, तिमी आएर यहाँको राजा नबनेसम्म मैले प्रत्येक रात एक राजाको हत्या गर्दै थिएँ। अब तिमी आयौ र राजा पनि भयौ। मैले चिताएको कुरा पूर्ण भए। यो राज्य जैमिनी नागको थियो। अब तिमी राज्य चलाई आनन्दले बस, म जान्छु भनी नागराज फर्केर गए। केही बेरमै सूर्योदय भयो अनि नित्य जस्तै सबै कर्मचारी, प्रजा, भारदार आदि मरेका राजाको सद्गति गर्न राजदरबारमा हाजिर भए। राजाको शुक्ला हुने खोपीमा गएर हेर्दा त राजालाई जीवित देख्दा अपार हर्ष र आश्चर्य माने। हामी आएको कुरा थाहा पाए राजाले हामीलाई अवश्य दण्ड दिनेछन्, यस्तो विचार गरेर सबै घर घर फर्के। भोलिपल्टदेखि बराबर समयमा आएर सलामी दिन लागे। लाल पनि सुखपूर्वक राज्यको भोग गर्न थाले। एक दिन 32 लक्षणले युक्त सुन्दरी हिराले लाल प्रसन्न भएको मौका पारी मिठो वचन भन्न लागिन्, हे महाराज, हजुरको राज्य सिंहासन र राज्य पनि प्राप्त भयो, तर कुनै पनि सुन्दरीले आजसम्म हजुरकी महारानी हुने सौभाग्य प्राप्त गर्न सकेका छैनन्।
हामी दुवैको पनि आजसम्म विवाह हुन सकेको छैन। अब हामी दुवै विवाह गरौँ र सुखपूर्वक गृहस्थ जीवन बिताउँ भन्ने मेरो इच्छा छ। यसमा हजुरको के विचार छ? हिराको यस्तो मिठो कुरा सुनेर हाँस्दै तिम्रो प्रस्ताव मलाई स्वीकार छ भने सुविज्ञ ज्योतिषीहरू डाकी बाँचुन्जेल हाम्रो मायाप्रीतिमा कुनै बाधा नहुने उत्तम लग्न विचारिदिनु पर्यो, किनकि अब हामी दाम्पत्य सूत्र बन्धनमा बाँधिन तयार छौँ भन्दा पण्डित र ज्योतिषीहरूले मिति वैशाख शुक्ल पञ्चमी तिथिको तुला लग्नमा विवाह उत्तम छ भन्ने सुनाए। अनि राजाको आज्ञाअनुसार सारा सामान तयार गराए। जन्ती जाने इष्टमित्र, बाजागाजा, गहना गुरिया इत्यादि सबै तयार पारियो। अनि उत्तम समयमा सुयोग्य ब्राह्मणद्वारा अग्निको सामु लाल हिराको विवाह सम्पन्न भयो। आएका अतिथिले पनि औकात अनुसार उपहार दिए अनि मिठा मिठा पक्वान्न भोजन गरेर घर घर गए। त्यसपछि लाल र हिरा पति पत्नीको रूपमा सुखपूर्वक जीवनयापन गरेर बस्ता भए।
अध्याय 4।
केही दिनपछि सोमबारे औँसी परेकाले हिरा त्यही नगरको पश्चिमतिर इन्द्रावती नामको नदीमा स्नान गर्न गएछन्। कपाल नुहाउँदा एउटा रौँ झरेर गङ्गामा बगेछ। महारानी हिरा स्नानदान सकेर दरबारमा गइन्। तिनको बगेर गएको रौँ धेरै पर पुगेछ। उहाँ जयपुर भन्ने सानो सहरका राजा उदयचन्द्र रहेछन्। ती राजाकी रेणुका नामकी रानी र बिछोड नामका एकमात्र छोरा रहेछन्। त्यसै सहरमा विघ्न विनाशिनी भन्ने अनेक थरीका तन्त्र मन्त्र जान्ने कुटुनी पनि रहेछ। त्यहाँका राजा उदयचन्द्र शिकार खेल्दा खेल्दै इन्द्रावती गङ्गा तर्न लागेको बेला घोडाको खुट्टामा रानी हिराको बगेर आएको रौँ अल्झी हिँड्न अप्ठ्यारो भएकोले आज यो घोडालाई के भयो भनेर हेर्दा त सुन झैँ टल्कने लामो रौँ देखेर आफ्ना मानिसहरूलाई सोधे, ए सिकारी हो, यो के वस्तु हो? राजाको हुकुम सुनि घोडाको नगिच गएर हेरेपछि उनीहरूले भने, सरकार, यो त चिन्तापुरका राजा लालकी रानी हिराको कपाल हो। यति सुनेपछि राजाले त्यो रौँ आफ्नो हातले नापे। त्यो 25 हातभन्दा पनि केही बढ्ता लामो रहेछ। त्यसपछि राजा मनमनै विचार गर्दछन्, जसको रौँ त यति लामो र राम्रो छ भने ती कस्ती सुन्दरी होलिन्। जसको केश सुवर्ण झैँ छ बहुतै लामो तथा टल्कने, त्यस्तै रूप पनि अलभ्य छ बुझे मोहित गराइलिने। हिरा नाम रहेछ रूप गुणकी खानी बनाइदिने, केही युक्ति भए बताऊ सबले तिनलाई भेट्टाउने। राजा विलाप गर्दै भन्दछन्, हे मन्त्री, म साह्रै व्याकुलता अनुभव गरेर आत्तिरहेको छु। जुन युक्तिले भए पनि हिरा रानीलाई मेरो सामु ल्याऊ अथवा मलाई नै उनको दर्शन दिलाउने उद्योग गर। यति भएन भने म बाँच्दिनँ, अवश्य मर्नेछु। यस्तो राजाको हुकुम सुनेर बाटो मन्त्रीले मौका अनुसार उत्तर दिएछन्, हे राजन, रालन विघ्न विनाशिनी छ कुटुनी हाम्रो यही राज्यमा, त्यसको ज्ञान ठुलो छ तन्त्र अथवा यन्त्रादिका मन्त्रमा। लोभी त्यो धनकी छ त्यो बखतमा, त्यसलाई डाकिकन आज्ञा गर्नुहोस्, म दिन्छु खुसीले मागे जति नै धन। त्यसले काम हजुरको खुसी भई गर्छे र सक्छे पनि, अहिले डाक्न पठाउनुहोस् हजुरले, बाटी छ त्यो कुटिनी। सरकार, त्यो विघ्न विनाशिनी कुटुनी ज्वाजल्यकी बोक्सिनी छ र यस्ता काम त्यो सहजै गर्न सक्दछ। मन्त्रीका त्यस्ता कुरा सुन्नासाथ प्रसन्न भएका राजाले त्यो कुटुनीलाई डाक्न पठाए अनि त्यो आएपछि भने, आयो विघ्न विनाशिनी हृदयले गर्छु स्वयं स्वागत, देखे उत्तम स्वप्न आज निशीमा सम्झन्छु राम्रोसित। हिरा नाम हुने सबै तरहले छन्जो अति सुन्दरी, ल्याऊ तिनकन लौ छिट्टै महलमा केही युक्ति राम्रो गरी। तिम्रो शक्ति ठूलो छ जान्दछु पनि यो काम पूरा गर, सक्छौ गर्न भनेर मान्छु मनमा विश्वास छ ठूलो गर। मेरो काम पूरा भयो यदि भने शङ्का नमानिकन स्याबासी तिमीलाई खिस्लत भनी दिन्छु म धेरै धन। त्यो विघ्न विनाशिनी कुटुनीले राजाको हिराप्रति आसक्ति देखेर बिन्ती गरी, सरकार, मैले यो गङ्गाजीको जल उल्टो बगाइदिन सक्दछु भने हिरालाई हाजिर गराउने कुन ठुलो काम भयो र? म यो काम गरिदिन तयार छु, तर चिन्तामणि काठको डुङ्गा र हुगिया काठको बहाना पाए त्यसैमा बसेर म जान्छु अनि हिरालाई त्यसैमा बसालेर यहाँ हाजिर गराउँछु। त्यसका यस्ता कुरा सुनेपछि राजाले जङ्गलमा झारा लगाई चिन्तामणि काठको डुङ्गा र हुगिया काठको बहाना बनाई तयार गराएर ल्याउनु भन्ने हुकुम दिए र अनेक मानिसहरू वनमा गए। तिनैहरूमध्ये 4-5 जना राति रुखमुनि बास बसेछन्।
त्यही रुखमा चराको गुँड रहेछ। त्यसमा चरा पनि रहेछन्। ती चारै बच्चा चार दिशामा चर्न गएका रहेछन्। रात परेपछि ती सबै आफ्नो गुँडमा आए अनि चराको बाबुले जेठो छोरोलाई सोध्यो, कुन दिशाको के समाचार छ? उसले उत्तर दियो, पिताजी, पूर्वतर्फ एउटा चन्द्रपुर भन्ने नगर रहेछ। त्यहाँका राजा र मन्त्रीका छोरा र छोरी लाल र हिरा नामक रहेछन्। ती दुवैको विवाह गर्न ठिक्क पारेपछि हामी दुईजनाको बिछोड गराउने युक्ति गरेको हो भन्ने बुझी ती दुवैले घर छोडेर भागेछन् र तिनका मातापिता खोज्न गएछन्। जेठोले यति भनिसकेपछि माइलो छोरा भन्दछन्, म दक्षिणतिर गएको थिएँ। त्यहाँ इच्छापुर नामको राज्यका राजाकी छोरी लक्ष्मीप्रिया रहेछिन्। तिनको विवाह गर्ने निदो भइसकेपछि अकस्मात मरिछन् र तिनका मातापिताले कुमालेकी छोरी सुवर्णरूपालाई ल्याएर राजकुमारलाई ढाँटी बिहे गरिदिएछन्। यति माइलोले भनेपछि साइला भन्दछ, म उत्तरतर्फ गएको थिएँ। त्यहाँ दत्तपुर नगरका राजाकी छोरी सुयोग्य क्षेत्रीय देखेर बटुवालाई दिएछन्। तिनले एउटा छोरो पाएपछि त्यही छोरोलाई राज्य सुम्पेर आफू परदेश गएछन्। रानी लोग्नेको चिन्तामा रोइरहन्छन्। त्यसपछि कान्छाले भन्यो, म पश्चिमतर्फ गएको थिएँ। त्यहाँ जगतपुर नामको सहरको राजा उदयचन्द्रले कर्मचारी सबैलाई हिरा रानीलाई मेरो महलमा ल्याउने युक्ति गर भनेछन् र सबैजनाले कुटिनीलाई डाकेछन्। उसले चिन्तामणि काठको डुङ्गा र हुगियाको बहाना दिए म हिरालाई ल्याउन तयार छु भन्दा राजाले त्यो काठ खोज्न धेरै मानिस वनमा पठाएछन्। यति भनेर उसले सोध्यो, हे पिता, त्यो चिन्तामणि र हुगिया काठ कहाँ पाइन्छ? चराको बाबुले भन्यो, चिन्तामणि काठ भनेको हामी बसेको यही रुख हो। हुगिया काठ भनेको यही रुखको उत्तरतर्फ गएको हाँगो हो। तर कुरा गर्नु हुँदैन, केही गरी राजाका मानिसले यही रुख ढाले भने हामी कहाँ बस्न जाने? त्यही रुखमुनि बसेका मानिसहरूमध्ये एउटाले पशु वाक्य बुझ्दो रहेछ र सबै कुरा थाहा पाई राति नै सबै साथीलाई उठाई भन्यो, ए भाइ हो, चिन्तामणि वृक्ष र हुगिया काठको रुख यही रहेछ, तर यसमा चराको गुँड छ। त्यो अर्को रुखमा चढेर चराको गुँड अर्को रुखमा सारेर त्यो वृक्ष ढाली फेदको डुङ्गा र उत्तरतर्फको हाँगाको बहाना बनाई इन्द्रावती नदीको मोक्षघाटमा लगेर राखिदिए। त्यसपछि विघ्न विनाशिनी कुटुनीलाई डाकेर त्यो बनाएको डुङ्गा सुम्पिदिए। त्यो कुटुनी डुङ्गामा बसेर मन्त्रदै भन्दछे, हे मेरा स्वामी अन्तर्यामी त्रैलोक्य ईश्वर, गर्दैछु बिन्ती पाउमा परी सुन्नुहोस् हजुर। यो चिन्तामणि काठको डुङ्गा यसैको बहाना, ती हिरासँग राजाको लाग्यो प्रेमको लहना। गर्दछिन् स्नान दिनहुँ गई ती हिरा सुन्दरी, जुन घाट महा पुर्याई त्यहाँ अडिनु राम्ररी। सत्यको बाचा गुरुको आज्ञा गरेर पालन, पुर्याउ छिटो विलम्ब गर्ने केही छैन कारण। मन्त्र पढ्दै पहेँलो अक्षता छर्नासाथ उल्टो दिशातर्फ अर्थात् पानी बगेर आएकैतिर बेगले हिँड्न लाग्यो र एकैछिनमा हिरा नुहाउने घाटमा पुगेर अडियो। त्यो कुटुनी डुङ्गाबाट ओर्लेर हिराको महलमा पुगी र हात जोडेर नम्रतासाथ भन्न लागि, हे मैया, लाल र तिमी घर त्यागेर हिँडेकै दिनदेखि थाहा पाउनासाथ म पनि दुःखी भएर खोज्दै हिँड्दै थिएँ। ईश्वरको इच्छाले बल्ल आज भेट्न पाएँ र सन्तोष लाग्यो। तिमीले मलाई चिन्न सक्यौ कि सकिनौ? म तिम्री धाइआमाकी बहिनी हुँ। यति भन्दै मोहिनी मन्त्रको जाल फैलाई। त्यसको मिठा मिठा माया लाग्दा कुरा सुनेर हिराले भनिन्, धाइआमाकी बहिनी र धाइआमा एकै हुन्। तिमी आउँदा मलाई ठूलो भरोसा र सन्तोष प्राप्त भयो। अब सुखपूर्वक बस, यहाँ तिमीलाई कुनै कुराको दुःख हुने छैन। यति भनेर सुत्ने बस्ने कोठा दिइन्। आफ्नो सेवा र चातुर्यले हिरालाई आफ्नै तुलाइसकेपछि एक दिन भनी, मैया, तिमीले अनेक थरीका दान धर्म गरेको दिनहुँ देख्दैछु, तर एउटा दान चाहिँ गरे चाहिँ लागेन। कुटुनीको मोहिनी मन्त्रको जालमा परेकी हिरा लट्ठ परे चाहिँ गई भन्दछिन्, धाइआमा, मैले नगरेको कुन दान हो? त्यसको नाम के हो? यति सुनेपछि माझीले जालमा परेको माछा बिस्तारै ताने झैँ कुटिनी बिस्तारै र नम्र भई भन्दछे, मैया, तिमीले आफ्ना ससुराको नाममा दिनहीन अशक्त दरिद्रहरूलाई अन्न वस्त्र आदिले सन्तुष्ट पार्न सके मनको इच्छा पूर्ण हुन्छ। यस लोक र परलोकमा पनि सुख सन्तोष हुन्छ। बेदाको गानमा मोहित भएर मृगी झैँ वागजालमा बाँधिएकी हिराले भनिन्, मलाई आफ्ना ससुराको नाम थाहा छैन, के उपाय गरौँ? कुटुनीले सिकाई, राजालाई सोधे थाहा भइहाल्छ, यो कुन ठुलो कुरा हो? यो वार्तालापको भोलिपल्टै लालसँग मौका पारेर सोधिन्, हे मेरा स्वामी, अहिले उठ्यो जो शङ्का मनमा, केही प्रेम मेरो निम्ति छ भने हजुरको चित्तमा, हजुरको माता पिताको नाम आज्ञा होस् सुन्दछु, उनैका निम्ति केही दान पुण्य खुसीले म गर्दछु। मेरो प्रियतम लाल, आफ्ना मातापिताको नाम मलाई भन्नुहोस्।
म उनैको नाममा पथिकहरू विश्राम गर्ने धर्मशाला र साह्रै दिनहीन दरिद्र नारायण एवं साधु सन्तलाई अथवा कोही नहुने अनाथ असहायलाई खाना बस्न दिने व्यवस्था मिलाई सन्तुष्ट पार्दछु। आफ्नी प्रियतमाको त्यस्तो इच्छा सुनेर लाल भन्दछन्, हे मेरी हिरा त्यागेर शङ्का जे भन्छु सुन न, चाहिन्न नाम दान र धर्म खुसीले गर न। सिकायो कसले त्यो नाम सोध्न मलाई भन न, मङ्गल त्यसले हुँदैन हाम्रो यो बात बुझ न। हे हिरा रानी, हामी दुईको माया प्रीतिमा फाटो पार्न यस्ता कुरा मसँग सोध्न तिमीलाई कसले सिकायो? जुन दान धर्म गर्नाले हामी दुवै वियोगको आगोमा पिल्सिन्छौँ भन्ने पूर्ण सम्भावना छ। त्यो दान धर्म नगरे पनि पाप लाग्दैन। लालको यस्ता कुरा सुनि हिरा भन्दछिन्, जस्तो प्रेम थियो अगाध पहिले हे लाल प्यारा सुन, अहिले निष्ठुर झैँ कुरा तिमी वृथा बोलिरहेछौ किन? भन्दैनौ तिमी नाम हे प्रिय भने मेरो प्रतिज्ञा सुन, पानी अन्न नखाई त्याग्दछु छिटै मैले दुखी जीवन। मेरा प्रिय स्वामी लाल, मेरो मनमा हजुरकी अत्यन्त प्रिय छु भन्ने अभिमान थियो, त्यो तिम्रो कुराले धुलो भयो। अब म अन्न जलका साथै यो दुखी जीवन पनि त्यागिदिन्छु। आफ्नी प्रियतमाको जिद्दी देखेर लाल फेरि भन्न लागे, हे मेरी प्यारी, हे मेरो प्राण, यो जिद्दी नगर, त्याग्दछु भनी अन्न र जल के को छ रहर। भनेको मान यो हठ छाड कष्टमा पर्नेछौ, मलाई देख्न नपाई वृथा झन् दुःख भोग्नेछौ। होला नाश समस्त शान्ति सुख यो दरबार यी वैभव, पक्का हुन्छ बिछोड हामी दुईको प्रत्यक्ष देख्छु अब। हाम्रो भेट हुँदैन फेरि यसको जिद्दी लिए कि किन, जसको अर्ती लियो उसैकन बुझे आफ्नो टलो दुश्मन। हे प्रिय, यो जिद्दी छाडी मेरा कुरामा विश्वास गरी जे इच्छा छ त्यही खाऊ र आनन्दले बस, यसैमा हाम्रो कल्याण छ। मलाई आफ्नो शत्रु नठान, म तिम्रो धेरै धेरै माया गर्ने पनि हुँ। लालका यस्ता कुरा सुनेर हिरा भन्दछिन्, फालेर इज्जत स्वजन बन्धु आमा र बाबाको, आए म तिमी भनेर साथै छ मेरो अरूको। सुनाऊ स्वामी पिताको नाम आनन्द मानेर, अन्न र जल खानेछु मैले साक्षी छ ईश्वर। आफ्ना मातापिता र स्वजन बान्धव सबैलाई त्यागेर तिम्रो पछि लागेर आएँ। आजसम्म मैले जे भने पनि नमानेको होइन, तर आज मैले धर्मार्थ गर्नका लागि पिताको नाम सोधेँ भनेर किन रिसाई नाम बताउन्नौ? यो पनि मेरो दुर्भाग्य नै हो। हिराको हट देखेर लाल बुझाउँदै भन्दछन्, आई कोही कुटनी अवश्य घरमा फैलाउँदै मोहनी, त्यसकै जाल विषय पर्यौ तिमी पनि साँचो भनेको भनी। सम्झी यही सब बात घोर पछितो पर्नेछ हे सुन्दरी, बिग्रेको अझ केही छैन हठयो त्यागी दिए यही गरी। हे प्रिय, हाम्रो वियोग गराउने यो जिद्दी त्याग र मैले भनेको मान, पिताको नाम सुन्ने हट नगर। लालले यति भनेको सुनि हिरा भन्दछिन्, तिम्रो र मेरो बसेको प्रीति छुटिन्न छुटाई, मलाई किन छल्दछौ स्वामी कुरामा बोलाई। कदापि खान्न म अन्न जल भोगादि त्याग्दछु, चिम्लन्छु आँखा पलेटी कसी जीवन छोड्दछु। हे मेरा प्रिय लाल, कसैले टुना गरी या मोहनी लगाई कसैको बसिसकेको प्रीति छुटाउन खोज्दैमा छुट्दैन। यस कुरामा व्यर्थका तर्क र शङ्का निकालेर मलाई किन बोलाएको? मेरो त केवल ससुराको नाममा दान धर्म गर्ने इच्छा मात्र हो, यसमा अरू कुनै छलछाम छैन। हिराले यसरी साह्रै नै जिद्दी गरेको देखेर लाल बुझाउँदै भन्दछन्, औँठी रत्न जडित म दिन्छु अहिले, होला पछि सम्झना, मेरो चिन्ह भनेर राख्नुपनको फालेर दुर्भावना। होला याद पछि पछि सब कुरा मैले भनेको जति, गर्नेछौ पछि तो रुँदै धुरुधुरु धेरै कति हो कति। हे हिरा, यो रत्न जडेको औँठी मेरो चिनो राम्ररी राखे। मैले आफ्नो कुराले तिम्रो मनमा पत्यार पार्न सकिनँ, पछि मलाई सम्झेर रुनेछौ। हुन त अझ पनि केही बिग्रेको छैन, पिताको नाम नसोध, यसैले हाम्रो बिछोड गराउँछ। यति भनी आफ्नो पछ्यौरामा पानको पिक थुक लगाई भन्न लागे, गर्दैछु म विचार आज सकियो, हाम्रो थियो प्रेम जो, उल्टो दैवगति भएछ बुझियो, सन्ताप पर्ने भयो। तिम्रो यो हठले अनेक थरीको चिन्ता बढ्यो सुन्दरी, खान्छु पान मलाई देऊ खुसी जे हो भेट यो आखिरी। हे प्रिय, यो पानको थुक तिम्रो ओढ्नेमा नपारी आफ्नै लुगामा थुके, पछि यही रङ देखेर मलाई सम्झी सम्झी रुनेछौ। यति भन्दै आँसुका धारा बगाएर भन्न लागे, थुकेको मैले पानको रङ्ग हो आफ्नै लुगामा, यो पर्ला जब कमल झैँ तिम्रा ती ठूला आँखामा। घरैमै बसी पर्नेछ रुनु सम्झेर मलाई, पिताको नाम नसोध प्रिय जानेर मलाई। हिरा रानी, अब बिछोड हुन लाग्यो, केही बेर पलङमा विश्राम गर्दछु। एकपल्ट बिछोड भएपछि फेरि मलाई देख्न कुनै ठूलो तपस्यामा सिद्ध भइसकेको व्यक्तिलाई पनि कठिन हुनेछ।
यति भनेको सुनि खिन्न मन भएकी हिरा चुडामणी सुगानेर पुगी भन्दछिन्, हे चुडामणी लौ तिमी बस यही आनन्द भोगिकन, जान्छु जङ्गलमा योगिनी बनी म त्यागी सबै भूषण। जानी दैवगति विचित्र मनमा सन्तोष माग्छु तर दिन्छन् कष्ट मलाई व्यर्थ यसरी कुन दोषले ईश्वर। हे चुडामणी, मैले राजा लालसित पिताको नाम सोधेकी हुँ, तर किन हो कुनी भन्दैनन्। यस महलमा मेरो केही सम्मान रहेन, अब योगिनी भएर घुम्न जान्छु। हिराका यस्ता बात सुनि सुगा भन्छ, हे हिरा रानी, कागले भन्यो आएर अघि जो, राम्रो त छैन तैपनि भन्छु बसेर सुन त्यो। त्याग्नेछन् खान जन्तुले देश बन्नेछ जङ्गल, भोग्नेछौ कष्ट अनेक तिमी होवैन मङ्गल। हे महारानी, यदि राजाले पिताको नाम भनेछन् भने सारा जन्तुहरूले दाना पानी त्याग्नेछन्, तिमीले पनि अनेक थरीका विपत्तिहरू भोग्नुपर्नेछ। कागको समाचार यही हो। हे चुडामणी, मान्दिन मैले विश्वास कसैको, स्वामीको पक्ष लिएर बोल्छ साँचो कि झुटो हो। के सोधे मैले जवाफ दिइस् के उल्टो मलाई, यसरी बोल्दा मनमा लाज लाग्दैन तँलाई। हे सुक, कागको समाचार भनेर राजाले सिकाएको कुरा मलाई के सुनाएको, म सुन्दिनँ भन्दै रिसले झर्किँदै लालको नगिचै गई भूमिमा तेर्सिएर भनिन्, पिताको नाम झट्ट भन्नुहोस्, नत्र मेरो यो देह मुर्दाको रूपमा यहीँ तेर्सिरहनेछ। हिराको त्यस्तो चाला र कुरा सुनि दिक्क भएका लाल भन्दछन्, हे प्रिय, हाम्रो बालकैदेखिको प्रीति पनि अब नरहने भयो। पिताको नाम सुनेपछिको विपद भोग्न तयार भएर हिँड। यति भनी पानी नभएको बुको खोलामा गएर उभिए। हिरा चाहिँ डिलमा उभिएर, हे स्वामी, पिताको नाम भन्नुहोस् न, कति गाह्रो भएको त्यति नाम भन्न पनि भन्छन्। हिराले त्यो वाक्य भन्नासाथ खोलामा छिपछिपे पानी देखियो अनि लाल भन्दछन्, हे रानी, यो आउने विपत्तिको पूर्व रूप हो, अझ केही बिग्रेको छैन, ढिपी नगर, पछितो पर्ला। लालका कुराले झन रिसाएकी हिरा भन्दछिन्, हाम्रो अगाध प्रेम पिताको नाम भन्दैमा टुटेर जान्छ भने म केही गर्न सक्दिनँ, पिताको नाम भन्नुहोस्। त्यसपछि लालले पिताको नाम भनौँ त भन्दा तिग्रासम्म पानी बढेर आयो अनि हे प्यारी, अझ पनि हट छोड र यो खराब लक्षण हेर, पिताको नाम नसोध। यस्तो उत्तर सुनि आफ्नो हटमा अडिएकी हिराले भनिन्, हे स्वामी, हजुरलाई गाह्रो परेको देख्दा म छक्क परेकी छु, मलाई किन यसरी छल्न खोज्नु भएको? पिताको नाम भन्दैमा हाम्रो गहिरो प्रीति टुट्नै सक्दैन। तिनको जिद्दी देखेर फेरि सम्झाउने विचारले भने, हेर हिरा रानी, पानी नाभिसम्म आइसक्यो, अब त हट छाड। हिराले भनिन्, हे प्रियतम, यो जलका छलमा म भुलिन सक्दिनँ, अत अब त पिताको नाम भन्नै पर्दछ। अनि लाल फेरि बुझाउँछन्, प्यारी, व्यर्थमा वियोग गरायो, भनेको मान, अझ समय छ भन्दा हिरा अलि झर्किएर भन्दछिन्, हे राजा, यदि हजुर मलाई आफ्नी धर्मकी पत्नी मान्नुहुन्छ भने पिताको नाम भन्नुहोस्, अनि मात्र मलाई शान्ति मिल्नेछ। दुवैले यति भनाभन गर्दा गर्दै लालको घाँटीसम्म पानी आइसक्यो अनि लाल भन्दछन्, हे हिरा, तिमीले लियौ हठ वृथा, साह्रै नराम्रो जब भन्छु नाम पिताजीको सुन प्रिय, शङ्का नमानी अब। राजा बासुकी नाम हो सुन पिताजीको, हठी सुन्दरी, जाँदैछु म हिँडे तिमी सुखहरू भोगे अनेकौँ थरी। स्त्री हठमा अडिएकी प्यारीलाई अनेक तरहले सम्झाउँदा पनि मानिनन् र उनकै मुखमा एकटक हेरी मेरा पिताको नाम बासुकी नाग हो भनेर हिराले हेर्दा हेर्दै जलमा बिलाएर गए।
अध्याय 5।
लाल त्यसरी अकस्मात जलमा हराएपछि त्यही खोलाको डिलमा बसेर हिरा विलाप गर्न लागिन्। हे प्यारा लाल, हजुरले हट गरेर पिताको नाम नसोध, नत्र न्याउरी मारी पछुतो हुनेछ भनेर दिएको औँठी देख्दा झन रुन मन लागिरहेछ। अब के गरौँ, कता जाउँ, कसरी प्राण प्यारालाई भेटौँ? हे प्रभु, यो के विपत्ति आइलाग्यो? प्यारा लाल कता गयौ भन तिमी, छाडी मलाई यहाँ, मेरो नै हटले गरी यति भयो, हेना त जाउँ कहाँ? खोजौँ कुन रीतले कतातिर गई, के युक्तिद्वारा अब? मेरो बुद्धि कता गयो अघि कुरा सम्झाउँदा त्यो सब। त्यहाँबाट उठेर विलाप गर्दै महलमा पुगी मलाई छल्न कतै लुकेका छन् कि भनेर एक एक चोटा कोठा खोजिन् र पाउन नसकी, हे स्वामी, कता जानुभयो? मेरो कस्तो दुर्भाग्य रहेछ, अब हजुरलाई कहाँ पाऊँ भन्दै रुँदा रुँदा थकाइ लाग्यो। आँसुले सारा शरीर भिज्यो। उच्च स्वरले, नाथ, हजुर जहाँ जानुभयो मलाई पनि त्यहीँ लैजानुहोस्, म आउँछु, नलगेदेखि अब मेरो जीवन रहन्न भन्दै आकुल भएर सुगानेर गई भन्न लागिन्, मेरा स्वामी कता गए किन गए, छाडी मलाई यहाँ, हे चुडामणी लौ बता मकन यो, जान्छु उनी छन् जहाँ।
साह्रै विह्वल छु म यो बखतमा, रुन्छु कराइकन, कोही छन् मलाई मद्दत दिने, आत्तिन्छ साह्रै मन। हे शुक, मेरो स्वामीको मन परेका तिमीलाई अवश्य थाहा होला, कता जानुभयो मलाई भन भन्दा चूडामणिले भन्यो, हे हिरा, तिमीलाई बात हितको मैले बुझाएँ तर, हे हिरा, तिमीलाई बात हितको मैले बुझाएँ तर, त्यसको ख्याल नराखी बेसरी भन्यौ पापी सुगा दुच्छर। रोई व्यर्थ सुकाउनु छ तन यो, बन्दैन बिग्री गयो, केही युक्ति स्वयं विचार मनले सप्रन्छ कि बात यो। दिन्छु अर्ती अझै पनि हृदयले कल्याण तिम्रो हुने, मान्यौ युक्ति भने छिट्टै अझै तिमी छौलाल भेट्टाउने। मान्दिनौ यदि यो कुरा तिमी भने लाचार छु सुन्दरी, बिग्रन्छन् तिमी झैँ हटी दुःख परी नारीहरू बेसरी। हे रानी साहेब, मैले त पहिले नै भनेको हुँ, तर कुटुनीको कुरामा लागेर सुन्नु भएन, अब पछि त्यो गरेर केही हुँदैन। सुगाले भनेको सुनि हिरा घरभित्र गएर रोई कराई भन्न लागिन्, मेरो प्राण समानका प्रिय तिमी, हे लाल प्यारा पति, मैले बाँच्नु वृथा भयो हटगरी रोउँ कराउँ कति। इच्छा छैन मलाई बस्न घरमा खाने कुराको पनि, चाँडै डाक मलाई आफ्नो नगिचै हो धर्मपत्नी भनी। यो पाले बतरा ठुलो महल यो भोगका वस्तु छन्, राम्रा वस्त्र तथा अनेक गहना चाहिन्न यी व्यर्थ हुन्। हिँड्छु झट्ट घसेर भस्म तनमा बन्छु म लौ योगिनी, खोज्नेछु तिमीलाई यो पृथ्वीमा प्यारा कहाँ छौ भनी। हे प्रियतम, हे लाल महाराज, हजुर नभएपछि मलाई यो महल, हात्ती, घोडा, पाले, पहरा, सुखका सामग्रीहरू किन चाहियो? अब योगिनी भएर देश विदेश डुल्दै हजुरलाई खोज्न जान्छु, यहाँ बस्न सक्दिनँ। हिराको यस्तो विलाप र रोएको देखेर विघ्न विनाशिनी कुटुनी नजिकै आएर भन्दछे, हे हिरा रानी, तिमीले किन यसरी दिक्क मानेकी? तिम्रा पति नाग जातिका रहेछन् र तिमीलाई छाडी पानीमा गए। अब ती पापिष्टको चिन्ता छोडेर हिँड गङ्गा स्नान गर्न जाउँ। यति भनी अघि डुङ्गा अड्याएको धर्मघाटमा फकाएर पुर्याई अनि एकछिन यो डुङ्गामा चढौँ अनि नुहाउला भनी डुङ्गामा बसालेपछि पहेँला अक्षता मन्त्रेर डुङ्गामा हिर्काएर भनी, हे चिन्तामणि काठको डुङ्गा गङ्गाको धारामा बेगले हिँड अत्यन्त छिटो हावाको साथमा, विलम्ब कुनै नगर तिमी मन्त्रको बलले उदयचन्द्र राजाको देश पुर्याऊ अहिले। यति भन्नासाथ गङ्गाको बीच धाराबाट बहे झैँ बेगले हिँडेको त्यो ढुङ्गा एकछिनमै राजाले स्नान गर्ने घाटमा आएर अडियो। त्यो डुङ्गा देखेर प्रजाहरूले तत्काल सूचना दिए र प्रजाहरूको कुरा सुनि राजा हर्षले नाङ्गै मुडुलै धोती फुस्केको पनि त्यसै अल्मलाई सरासर घाटमा पुगेर हिरालाई देख्दा तिनको अपूर्व सौन्दर्यमा लट्ठी एकपल्ट त्यहीँ बालुवामा ढली झटपट उठेर भन्न लागे, सौन्दर्य देख्दा तिम्रो म अहिले बेहोस छु, यो बालुवामा नअड्न सकी भूमिमा ढलेछु। निकै दिन भयो तिमीमा मेरो मन चित्त लागेको, विरह शान्त गराऊ अब रसले प्रेमको। व्यर्थ छ यहाँ विलम्ब गर्नु लौहिण दरबार, सुखका सबै साधन मैले गर्नेछु हाजिर। छामेर हेर हृदयभित्र विरह बल्दो छ, ज्योतिष भन्छन् आजको लग्न सुदिन राम्रो छ। ए हिरा, आजको तिथि बार लग्न अति उत्तम भनी ज्योतिषीहरूले भनेका छन्, अत हिँड महलमा जाउँ र शोक गरौँ। राजाको त्यस्तो नीच विचार जानेर हिराले सकेसम्म मिठो र नम्र स्वरमा भनिन्, हे राजन, व्रत गर्छु वर्ष दिनको भन्ने प्रतिज्ञा छ जो, सेवा गर्छु दिएर भोजन मिठो साधु तथा सन्तको। होला यो व्रत पूर्ण वर्ष दिनमा मेरो प्रतिज्ञा पनि, भन्ने छु म हजुरलाई खुसीले कर्तव्य आफ्नो भनी। हे राजन, मेरो प्रतिज्ञा अनुसार एक वर्षसम्म पाठी पौवा बनाई सदाव्रत बाँड्ने सरजाम बक्सियोस्, म तपस्या गर्दछु। यदि यसमा कुनै विघ्न बाधा पारिबक्स्यो भने म अपहत्या गर्नेछु। व्रत पूरा भएपछि हजुरको आज्ञा पालन गर्नेछु। हिराको यस्तो वचन बुझी राजाले भनेअनुसार सामानको व्यवस्था मिलाइदिए अनि हिरा धर्मशालामा बसी साधु सन्तको सेवा गर्दै सदाव्रत र दरिद्र नारायणलाई भोजन वस्त्र बाँड्न थालिन्।
अध्याय 6।
त्यसपछि हिराको प्रेममा पागल झैँ भएका राजा उच्चन्द्रकी रानी रेणुका अब सौता आउन आँटी भनेर माइत गइन्। तिनका छोरा पनि अब सौतेनियामा आएर दुःख दिन्छन् भन्ने सोचेर मन्त्रीका छोरासँग सल्लाह गर्दा उनले भने, राजकुमार, हजुरले किन भाग्नु पर्यो? यो राज्य हजुरकै हुन्छ। ती कान्छी आमाले केही गर्न सक्दिनन्। हजुर कतै पनि नजानुहोस्। यसरी अनेक किसिमले बुझाउँदा पनि मानेनन्।
र मावला जाने निश्चय गरी आधा रातमा उठेर हिँडे। जाँदा जाँदा 2 दिनको बाटो गइसकेपछि एउटा नगरमा पुगे। त्यहाँका जम्बुकेशर राजा र भस्मालु र शिवदल भन्ने मन्त्री रहेछन्। ती शिवदलका जयजती भन्ने छोरा पनि रहेछन्। त्यहाँ नगरको नगिचै कैलाशमणि नामकी गङ्गा बग्दी रहेछन्। गङ्गाको नगिचै चिन्तामणि नामको सानो गाउँ रहेछ। गाउँकै उस छेउमा ठूलो बेलको रुखमुनि चिन्तापूर्णा देवीको मन्दिर रहेछ। गङ्गा तटको घाटलाई देवघाट भन्दा रहेछन्। ती उदयचन्द्रका छोराहरू त्यहीँ आएर बास बसेछन्। रात परेपछि दाजुले, हेर भाइ, गङ्गा किनारको बास भयो, चनाको रहनु पर्दछ, तसर्थ हामी पालो गरेर सुतौँ। त्यो कुरा भाइले स्वीकार गरेपछि दाजु चाहिँ सुते, भाइ पहरामा बसे। आधा रात बितेपछि असाध्यै भोक लाग्दा केही खान पाइन्छ कि भनी यताउति खोज्दा चिन्तापूर्ण देवी प्रत्यक्ष भएर यस मृगको हाड खाने राजा र मासु खाने मन्त्री हुनेछ, लौ यही मृग खाओ भनिन्। अनि कलिमूर्ति नामको मृग मारेर पोलपाल गरेपछि विचार गर्न लागे, हाड खाउँ भने दाजु उठेर मलाई रिसाउलान्, मासु खाउँ दाजुलाई हाड मात्र कसरी राखिदिने, फेरि राजा हुने हक जेठो भएकोले उनकै छ इत्यादि विचारी थोरै मासु र हाड आफूले खाई धेरै हाड र थोरै मासु राखिदिए। अनि समय पुरा भएको हुनाले दाजुलाई उठाई आफू सुते। दाजु चाहिँ उठेर साह्रै भोक लागेको हुनाले भाइले राखिदिएको त्यो हाड मासु सरोबरी गरेर खान लागे।
तपाईँ सुन्दै हुनुहुन्छ गौरी शङ्कर वशिष्ठको पुस्तक लालहीराको कथा।
उता संयोगले राजा जम्बुकेशर मरेर उनको सद्गति गर्न त्यही घाटमा ल्याए। सद्गति सकेर जान लाग्दा मन्त्री शिवदल भस्मासुरले ती दुई भाइलाई देखि यिनैलाई राजा तुल्याउनु पर्यो भनी दाजु चाहिँलाई दरबारमा लगेर गद्दीमा बसाली शासन सुम्पिदिए। यता बिचरा भाइ सुतेकै थिए। दाजुले पनि राज्यको सुखमा भाइ छ भन्ने कुरा बिर्सिदिए। बिहान भएपछि भाइले दाजुको निकै बेरसम्म खोजी गर्यो तर भेटेन र हताश भई रुन लाग्यो। निकै बेरपछि जागा बस्नु परेको रिसले घरैतिर गयो होलान्, म चाहिँ अब यहीँ राजाको चाकरी गरेर केही धन कमाउनु पर्यो भन्दै आफ्नै दाजु राजा भएको थाहा नपाई सरासर दरबारमा पुगे र पालेलाई नसोधी भित्र जान लाग्दा पहरेदारले समातेर दरबारमा सोधपुछ नगरी जाने व्यक्तिलाई नेल हालेर थुन्नु पर्दछ भनेर तत्काल नेल हाली थुनामा राखे। त्यसको चौथो दिन पहरा दिनेको आँखा छली थुनाबाट भागे। त्यहाँबाट संयोगले भस्मासुरको घर पुगेर आजको रात मलाई यहाँ बास बस्न देऊ भन्दा भस्मासुर आफ्नी स्त्रीलाई भन्दछ, यी पाहुनालाई राम्ररी खानपिन दिनु, म राजाको चाकरीमा जाँदैछु भनी दरबारतिर गएपछि उसकी स्त्रीले भनी, हे महाशय भित्र आऊ, तिमीले सुत्ने बस्ने ठाउँ यहाँ ठिक्क पारिदिएकी छु। त्यो पापिनीले कराईमा तेल तताई त्यसैमाथि सरक्क बिछौन लगाइदिएकी थिए। पाहुनाले त्यस स्त्रीको चरित्र थाहा पाएर ज्यान जोगाई भाग्यो र शिवदल बाहुनको घर पुगी त्यहीँ बसेर दिन बिताउन लाग्यो। त्यसको केही दिनपछि शिवदलका छोरा जयपतिको विवाह गर्न उदयपुरका चन्द्रकमलकी कन्या लक्ष्मीलाई माग्न दूत पठाए र दूत गएर सबै कुरा राजालाई बुझाउँदा राजाले स्वीकार छ, म दिन्छु भनेपछि दूतहरू फर्केर गई शिवदललाई सबै विस्तार गरी सुनाए। उनले पनि प्रसन्न भएर विवाहको सारा तयारी गरे र प्रस्थानका समयमा जयपतिलाई नयाँ नयाँ लुगा फेराउन लाग्दा दुलाको शरीरमा पाण्डु रोग भएको देखेर यो दाग कन्याका पिताले देखे भने अवश्य पनि बिहे गर्दैनन् भन्ने शङ्का गरेर घरमा बसेको पाहुनालाई दुलाहा बनाई जन्ती लगे। राजा इन्द्रकमल परसम्म आई स्वागत गर्दै लगेर जन्तीलाई बसाले। खानपान सकिएपछि छोरीको कन्यादान दिए। आफूले सकेको सबै चिज दिएर 4 दिन राखी निकै दाइजोसहित छोरी ज्वाइँलाई विदा गरिदिए। ती जन्तीहरू विदा भई कैलाशमणि गङ्गाको देवघाट आएपछि शिवदल ब्राह्मण गङ्गाजीको स्तुति गर्न लागे। हे गङ्गे, हजुर साह्रै दयालु हुनुहुन्छ। आफ्नो छोरो पाण्डु रोगी हुनाले कन्या दिँदैनन् कि भन्ने शङ्काले घरको पाहुनालाई दुलाहा बनाई बिहे गरेर ल्याएको छु। यो बुहारी पनि बिहे गर्नेको पक्ष लिएर झगडा गर्ला, अत तर्दा डुङ्गाबाट लडाई पानीमा बगाएर मारिदिनु भए म हजुरको ठूलो पूजा गरी लाख रुपियाँ पाउमा चढाउनेछु। त्यो कुरा नयाँ दुलैले पनि सुनेर म गङ्गा स्नान गर्दछु भनी र तटमा गई गङ्गाजीसँग बिन्ती गर्न लागि, हे गङ्गे, हजुर सबै जीवको मनको कुरा जान्नुहुन्छ। यो पापी मन्त्रीले मलाई विवाह गरेर ल्याएपछि हजुरसँग मेरो लोग्नेलाई मार्न बिन्ती गर्दैछ। मातापिताले जुन व्यक्तिलाई सङ्कल्प गरेर दिए म अब त्यसैकी भएँ। अब यिनै मेरा स्वामीलाई मार्न खोजिरहेछन्। पहिले यिनैले दूत पठाएर मलाई मागे र यिनै दुलाहा हुने केटोलाई आफ्ना छोराको सट्टा ल्याएर कन्यादान थाप्न लगाए। अब म कसकी स्वास्नी भएँ? यति भन्दा गङ्गाजी हाँसिन् तर केही उत्तर दिइनन्। त्यसपछि सबजना डुङ्गामा चढेर पारी तर्न लागे। आधा गङ्गामा डुङ्गा पुगेपछि अकस्मात पल्टियो र सबैजना डुबेर मरे। केवल वर कन्या पाखा लागेर बाँचे। यसैले हाम्रा पूर्वजले कुनै पनि निर्दोषमाथि अन्याय कदापि नगर्नु भनेका छन्। त्यो समाचार राजा कहाँ पुग्यो र चिन्तित हुँदै राजा स्वयं मन्त्रीका छोरा बुहारीको स्थिति हेर्न आए।
जाँचबुझ गर्दा त दुलाहा हुने आफ्नै भाइ रहेछ। उसले पनि दाजुलाई चिनी दण्डवत गरे। त्यसपछि एकछिन अङ्कमाल गरेर हर्षका आँसु बगाए अनि एकान्तमा दुवै भाइले आफआफ्नो सुख दुःखको कथा सुनाए। कथा सुनिसकेपछि दाजु राजाले यस मुद्दाको निसाफ आजै गरिदिनु भन्ने हुकुम दिए र भारदारहरूले सल्लाह गरी जसले कन्यादान थापेको छ स्वास्नी उसैकी हुन्छ भन्ने मुद्दा किनारा लगाइदिए। अनि दाजु राजा र भाइ काजी भएर जसको निम्ति मुद्दा परेथ्यो त्यही स्वास्नी लिई राज्यको अनेक थरीको सुख भोग गरेर प्रजाको आफ्नै सन्तान झैँ सुरक्षा गरी साधु सन्त र गुणीको सेवा आदर गरी आनन्दले रहे भनी गुरु बृहस्पतिले देवराज इन्द्रलाई सुनाए।
अध्याय 7।
यता लालकी पत्नी हिराले ब्राह्मण, योगी, सन्यासी आदि जो आए सबैलाई खानपिन दिएर सदाव्रत चलाउँदा तिनको नाम सबैतिर फैलियो। यसै क्रमले झन्डै 11 महिना बितिसक्दा पनि लालको केही समाचार पाउन सकेकी थिएनन्। तापनि सदाव्रत बन्द भएको थिएन। यसै मौकामा एउटा योगी सदाव्रत बाँडिने धर्मशालाको बाटो छाडी अर्कै बाटोतिर लागेको देखि हिराले आफ्नी दासीलाई भनिन्, हे चम्पा, त्यो योगी यहाँ नआई किन जङ्गलतर्फ लाग्यो? त्यसलाई डाकेर ल्याऊ। चम्पा योगीको नगिचै गएर भन्न लागि, हे योगीराज, किन हिरा रानीको धर्मशालामा नआएर जङ्गलतिर लागेका? उनले डाक्न पठाएर म आएकी हिँड भन्दै लिएर आई र हिरा रानीले सोधिन्, हे बाबाजी, तिमी त चारै दिशा डुल्ने मानिस हौ, अहिले कताबाट आइरहेका छौ? मतिर किन हेर्दैनौ र मेरो नजिक आउन किन डरायो? यो धर्मशाला तिमीहरू जस्ता त्यागी पुरुषहरूकै लागि हो। भोजन बनाइदिन्छु, खाएर मात्र जानु। तिमीलाई अर्कै बाटो जान लागेको देखेर चम्पालाई लिन पठाएकी हुँ। हिराको यस्ता कुरा सुनि योगीले मनमा नै सोचे, हिरा भनेकी त मानिस पो रहेछिन्। अनि आँखा खोलेर हिरातर्फ हेरी बोले, हे हिरा रानी, हजुरको कीर्ति चारै दिशामा फैलिएको छ। सोही जानेर म पनि यहीँ आउँदै थिएँ, तर बाटोमा एउटा केवल कुण्ड भन्ने स्थान रहेछ। त्यहाँ रुखमुनि धुनी लगाई बास बसेँ। आधा रात बितेपछि सो केवल कुण्डबाट हजारौं मुख र फणा भएका अनेक नागहरू निस्केर वनमा चर्न गए। सबैभन्दा पछि एउटा दुब्लो नाग निस्केर, हा हिरा, तिमीले भनेको नमानिदिँदा आज मेरो यो गति भयो, तिमी कहाँ छौ भन्दै अनेक तरहका विलाप गरी केही बेरपछि रुँदै फेरि तलाउमै पस्यो। म चाहिँ नागहरू फर्कने बेला भयो भनेर डराई त्यहाँबाट भागेँ। यहाँ हजुरले पनि हे लाल, तिमी कहाँ छौ, कसरी भेट होला, मेरो मूर्खताले गर्दा आज हाम्रो बिछोड भयो भन्दै शोक गरेको सुनेर हजुरका पनि नागकै रूप होला भनेर डरले यहाँ नआई भिन्नै बाटो लागेको। योगीको यस्तो कुरा सुनेर मनमा नै प्रसन्न भएकी हिराले सोधिन्, हे योगीराज, यो सबै कुन स्थानमा देख्नुभयो मलाई भन्नुहोस्। अनि योगीले भने, हे हिरा रानी, त्यो सर्प हजुरको को हो? हिराले सबै कुरा विस्तारले योगीलाई बताइन्। अनि उनले भने, यहाँबाट उत्तरतर्फ 2 कोस पर केवल कुण्ड छ, त्यहीँ देखेको हुँ। त्यति सुनेपछि हिराले योगीको सत्कार गरिन् र उनी आफ्नो बाटो लागेपछि हिरा केवल कुण्ड पुगिन्। रानी चियो बस्दा नागहरू वनमा चर्न गए र अन्त्यमा सर्परूपी लाल निस्की कुण्डको डिलमा हा हिरा, तिमी कहाँ छौ भनी विलाप गर्न लाग्यो र हिरा दगुर्दै गई हे लाल भन्दै अङ्कमाल गरेर हर्षका आँसु दुवैले बगाइसकेपछि लाल भन्दछन्, हे प्रिय, मेरो कुरा नमान्दा आज यो गति भयो। अब तिमीले र मैले रोएर नै जीवन बिताउनु पर्नेछ। तिमी मनुष्य, म सर्प भए पनि अझ एक युक्ति छ, तिमीले गर्न सके हाम्रो मिलन हुन्छ। यसो भनी सर्परूपी लाल भन्दछन्, सुन हिरा, अब तिमी यहाँबाट सरासर उदयचन्द्र राजा कहाँ जाऊ र उनकै मनमाफिक कुरा गरी उनलाई विश्वासमा पारी नागजातिले खाने मिठा मिठा अनेक थरीका सामग्रीहरू तयार पारी यहीँ केवल कुण्डको डिलमा ल्याएर राख र आफू अलिकति पर लुकेर बस। जब मेरो पिता नागराज बासुकी आधा रातमा चर्न जान भनेर निस्कनेछन् तब तिमीले राखिदिएका खाद्य सामग्री अवश्य देख्नेछन् र आज यहीँ अमृत झैँ मिठा खानेकुरा पाइए भनेर सबै नागहरू मिले खानेछन्। उसपछि प्रसन्न भएका मेरा पिताले यी खाने सामग्रीहरू राख्ने जुन व्यक्ति हो ऊ निर्भय भएर मेरा अगाडि आओस्, म त्यसलाई इच्छित वरदान दिनेछु जब भन्नेछन् अनि तिमीलाई बाचा गराई मलाई माग्नु बाचा हारेको हुनाले अवश्य दिनेछन् अनि तिम्रो र मेरो फेरि मिलन हुनेछ। यति गर्न सकेनौ भने अब हामी दुवैको भेट हुने कुनै आशा छैन।
नागरूपी लालले सिकाएका कुरा सुनिसकेपछि पुनर्मिलनको आशाले प्रसन्न भएकी हिराले नम्र स्वरमा भनिन्, हाम्रो वियोग हुनु थियो, त्यसैले उस बेला तिमीले जति बुझाए पनि मैले मानिनँ र आजसम्म त्यसैको परिणाम भोग्दै तिमीसँग भेट हुने प्रतीक्षा गरिरहेकी थिएँ। ईश्वरको कृपाले अब हाम्रो दुःखका दिन गए भने पनि हुन्छ। म भोलि नै सारा सामान तयार पार्न लगाई यहीँ आउनेछु। अब तिमीले कुनै चिन्ता मान्नुपर्ने कुरा छैन। हामीले घर छाडेर हिँडेदेखि नै हाम्रो सङ्घर्षमय जीवन आरम्भ भएको हो। त्यसैले म सङ्घर्ष गर्न डर मान्दिनँ। मनुष्यले उपाय गर्नु आवश्यक छ। त्यसको फल दिने स्वयं ईश्वर छन्। निष्क्रिय भएर बस्नु नै कायरता हो। प्रयत्न गरे संसारमा नहुन सक्ने कुनै काम छैन। अत अब तिमी शान्त चित्तले बस। म सबै काम सकेसम्म चाँडै नै मिलाउनेछु। फेरि तिमी बिना मेरो जीवन पनि अपूर्ण छ। हामी दुवै दुई अङ्गका भए पनि हामी दुवैको आत्मा एक छ, यसमा कुनै शङ्का छैन। यति कुरा गरेर दुवैले परस्पर अङ्कमाल गरी हर्षका आँसु बगाई। नागहरू जङ्गलबाट फर्केर आउने समय भयो भन्दै विदा भएर लाल केवल कुण्डमा गए अनि हिरा त्यहाँबाट सरासर आफ्नो सदावर्त गर्ने गरेको स्थानमा आएर विश्राम गर्न लागिन्। भोलिपल्ट उज्यालो भएपछि उठेर आफ्नी प्रिय सखी चम्पालाई सबै कुरा बुझाई आफू राजा उदयचन्द्रको महलतिर हिँडिन्। त्यसपछि हिरा उदयचन्द्र राजा कहाँ पुगी भन्दछिन्, महाराज, अब मेरो व्रत पूरा भयो र लालतिरको इच्छा पनि हरायो। अब हजुरको सेवा गर्ने इच्छा बढ्दै आयो। व्रतको साङ्गे गर्न चाहिने सामान बक्सिए साङ्गे गरी हजुरको आज्ञा मान्नेछु। यति सुनेर प्रसन्न भएका राजाले भने, हे हिरा, तिम्रो व्रत पूर्ण भयो भनेर सुन्दा मलाई खुसी लाग्यो। साङ्गे गर्न जो सामान चाहिन्छ लैजाऊ, सबै धन तिम्रै हो। त्यसपछि सामान लगी अनेक तरहका पक्वान्न तयार गराई केवल कुण्ड पुगिन्। सामान बोकेर लैजाने मानिसहरूलाई अब घर घर जाओ भनी बिदा दिइन् र उनीहरू फर्केपछि सबै सामान कुण्डको डिलमा राखिदिई आफू वृक्षमाथि चढेर हेरिरहन्। आधा रात भएपछि तलाउबाट नागहरू निस्केर चर्न जान लाग्दा बाटैमा अनेक तरहका खाने वस्तुहरू राखेको देखि प्रसन्न भएर सबैले पेटभरि खाए। अनि नागराज बासुकी भन्दछन्, हामीलाई यसरी खान दिने महाशय को हौ, कहाँ छौ, नडराई हाम्रो सामु आऊ। त्यति सुनेपछि हिरा सरासर सामुन्ने आएर उभिइन्। अनि नागराजले भने, जे इच्छा छ माग, म दिन्छु। अनि हिराले भनिन्, हजुर बाचा बाँधी बक्स्यो अनि मात्र माग्दछु। नागराजले भने, हे सुन्दरी, मैले भनेपछि अन्यथा हुँदैन, तापनि तिम्रो सन्तोषका लागि भन्दछु, तिमीले जे मागे पनि दिनेछु। एक बाचा, दुई बाचा, तीन बाचा। यति भनेपछि हिराले भनिन्, हे नागराज, म हजुरकी बुहारी हिरा हुँ। हजुरका कान्छा छोरा मेरा पति हुन्, उनीलाई माग्दछु। यति सुनेर नागराजले भने, तिमीले नै मिलेर बस्न नसकेको हो, मैले त पहिले नै दिइसकेको थिएँ। अब पनि तिमी मिलेर बस्ने नबस्ने निदो छैन, म कसरी दिउँ? हिराले भनिन्, हजुरको कुरा सत्य हो, तर केटाकेटी बुद्धिले त्यस्तो पर्न गयो, अब कदापि त्यस्तो परिस्थिति आउने छैन। अनि नागराजले फेरि भने, हिरा, मलाई छलेर बाचामा बाँध्यौ, बाचा हारेको हुनाले छोरोलाई पठाइदिन्छु, तर अब बिछोड हुने काम नगरे। यति भनी कुण्डमा पसे। त्यसको एकछिनमा लाल मनुष्य रूपमा हिराको सामुन्ने प्रकट भए अनि दुवैजनाको पुनर्मिलन भयो। त्यसपछि लाल भन्दछन्, हे प्रिय, एकपल्ट प्रीति टुटेपछि फेरि मिलाउन कस्तो कठिन हुँदो रहेछ। अब अघिको राज्यमा गई यो सबै दुःख बिर्सी सुख भोग गर्नुपर्दछ भनी आफ्नो चिन्तापुरको राज्यमा आई सारा शत्रु जितेर लाल हिरा सुखपूर्वक बस्ता भए।
अध्याय 8।
उता लाल हिराको पुनर्मिलन भएपछि यता राजा उदयचन्द्रले त्यति व्यवस्था मिलाएर पनि हिरालाई प्राप्त गर्न सकेनन्। हिरालाई घर ल्याउने कुराले गर्दा रानी रेणुकाले पनि त्यागिन्। दुईटै छोरा पनि कता गए पत्ता पाउन नसकी दिनदशाको प्रभावले गर्दा एक्लो भए र दिगदार भई तुलसीको माला र चन्दन घसी बैरागी बनी देश विदेश डुल्छु भनेर जाँदा केही दिनमा रङ्गपुर नामक सहरमा राजा चन्द्रशेखर रहेछन्। तिनका पुरोहित कर्मध्वज र ब्राह्मणी मालती भन्ने रहेछन्। ती अत्यन्त सुन्दरी र यौवनले मत्त भएकी रहेछन्। संयोगले तिनका पति रोगाएर मरेछन् अनि ती मालती राणो भएर आफ्नो धर्म थामेर दिन बिताइरहेकी थिइन्। एक रात स्वयं शिवजी आएर ती मालतीसँग सहवास गरेछन् र तिनलाई गर्भ रह्यो। 10 महिना लागेपछि राजा उदयचन्द्र बैरागी बनी भिक्षा माग्न तिनकै घरमा गएछन्। त्यसै बेला मालतीले बाछो पुत्र पाइन्। त्यो देखेर बैरागी छक्क परी केही दिन त्यहीँ बस्ने निश्चय गरी डेरा मागेर दिनमा भिक्षा मागेर ल्याई पकाएर खाई सुतेपछि स्वप्नमा शिवजी आएर, ए बैरागी, तिम्री मालतीले बाछो पाइन् भनेर निन्दा चर्चा गर्नतिर नलागे। मेरो अर्ती मान्यौ भने कल्याण हुनेछ। यो मालती मेरी इच्छाकी पत्नी हुन् र बाछो मेरो पुत्र हो। आजदेखि तिमी पनि मेरा धर्मपुत्र भयो। अत मालतीलाई आमा र बाछोलाई भाइ भन्नु। बाछाको सेवा राम्ररी गर्न सक्यौ भने सिद्धि प्राप्त हुनेछ। यति भनेर शिवजी अन्तर्ध्यान हुनासाथ बैरागीको निद्रा खुल्यो र उज्यालो पनि भयो। आज मैले कस्तो सपना देखेँ भन्ने तर्क गर्दै स्नान गरेर आई मालतीका सामु उभिई आदरसाथ भन्दछन्, तपाईँ मेरी गुरु आमा र यी बाछा मेरा गुरुभाइ रहेछन्। यिनको सेवा गरेर यहीँ बसौँला भनी आएको हुँ। उनले हुन्छ बस भनेपछि त्यहीँ बस्न लागे। संयोग त्यहाँका राजाकी छोरी बिरामी भएछन् र अनेक ज्योतिषी वैद्य डाकी हेराउँदा उनीहरूले भने, सरकार, पुरोहितकी राणी स्त्रीले बाछो छोरो पाउँदा यस्तो भएको हो। त्यो बोक्सिनीलाई यस देशबाट नधपाई मैयालाई आराम हुन सक्दैन। यस्ता कुरा सुनि राजाले मालती बाछो र बैरागीलाई देशबाट निकालिदिए। तिनीहरू जाँदा जाँदा सिद्धिपुर भन्ने नगरमा पुगेछन्। त्यहाँका राजा चक्रसेनका दरबारमा तिनैजना पुगेपछि बैरागीले राजालाई भने, सरकार, म डुलुवा बैरागी र यी आमा तथा यी बाछा मेरो भाइ हुन्। 4 महिना चतुर्मास भगवानको भजन गर्न स्थान बक्सिए सरकारको जय मनाई बस्ने थियौँ। तिनको बात सुनेर राजाले स्वीकार गरी सिद्धिगङ्गा किनारको किरानचोक भन्ने ठाउँ सङ्कल्प गरी सदाका लागि दिए अनि तिनैजना त्यहीँ बस्न लागे। त्यसपछि बैरागी भिक्षा मागेर खान्थे र दिउँसो बाछो, जुन अब गोरु भइसकेको थियोलाई चराउन जान्थे। यसै गरी केही दिन बितेपछि सदाझैँ गोरु चराएर फर्कँदा अलि अबेर भएछ र गोरु पनि बुढो भइसकेको हुँदा हिँड्न सकेन र बैरागी रिसाई बलसँग एक लाठो हान्दा गोरु थ्याच्च बसेर मर्न लाग्यो। अनि बैरागीलाई चिन्ता भयो, स्वप्नमा शिवजीले यसैको सेवा गरेर तेरो भलो हुनेछ भनेर पालेको आजसम्म सकेको सेवा गरेकै थिएँ, आज बुद्धि बिग्रेर लाठोले हिर्काएँ, अब त कुटेर मारे झैँ हुन गयो। यति भन्दै गोरुलाई अङ्कमाल गरेर रुन लागे। अनि गोरु बैरागीलाई सम्झाउन बुझाउन लाग्यो, ए दाजु, तिमी चिन्ता नगर, मेरो 14 वर्षको आयु आज आधा रात हुँदा पुरा हुनासाथ मेरो प्राण जान्छ। म चुटाइले मर्न लागेको होइन। अब अर्को कुरा सुन, मेरो माया नगरेर बरु कामक्रिया जो गर्नुपर्ने हो गरिदिए। आमाको चाकरीमा अल्छी नमाने। भोलि उज्यालो भएपछि यहाँ आई मेरो पुच्छरमा पासो बनाई त्यहीँ थापेर आफू लुकिरहनु। राजा अगति परेका हुनाले गिद्ध भएका छन् र मेरो मासु खान पाए गति पर्छन् भनी शिवजीले मालतीको गर्भबाट जन्माई मलाई 14 वर्षको आयु दिएको हो। अत मेरो मासु खान आउने गिद्ध राजा नै हुन् भन्ने जान्नु। ती गिद्धरूपी राजा पासोमा पर्नासाथ समातेर भन्नु, हे गिद्धराज, यी मेरा भाइ थिए, यिनको सद्गति मैले नै गर्नुपर्दछ। तर तिमी पहिले नै मासु खान तयार भयो, अब म तिमीलाई नमारी छाड्दिनँ। बाँच्ने मन भए तिम्री कन्या अप्सरा मलाई देऊ। यति भनी बाचामा बाँध्नु अनि उनले छोरी दिनेछन्। तिमीलाई जुन मनपर्छ त्यही रोज्नु। अनि तिम्रो तिनले आफ्नी 5 कन्यामा एउटी रोज भनेपछि इच्छा पूर्ण हुनेछ र तिमी राजा हुनेछौ। यति कुरा गर्दा आधा रात भइसकेछ र गोरु पनि मरेछ। अनि घर आई आमालाई सबै समाचार सुनाई उनी सुत्न गए। उज्यालो हुनासाथ नित्यकर्म गरिसकेर फेरि उहीँ पुगी मरेको गोरुको पुच्छर काटी पासो बनाएर गोरुकै पिठ्यौमा थापी आफू अलि पर लुकेर बसे। अनि अगति परेका राजा गिद्ध भई सिनु खान गोरुको पिठ्यौमा बस्नासाथ पासमा परे र बैरागी राजा झट्ट आई गिद्धलाई समातेर भन्दछन्, हे पक्षीराज, यी मेरा भाइ हुन्, यिनको सद्गति गर्न नपाउँदै तिमी मासु खान आइपुग्यौ, पर्ख, अब आफ्नी कन्या मलाई दिन्छौ कि प्राण गुमाउँछौ? यति सुनेर गिद्ध भन्दछ, बैरागी, तिम्रो कुरा मलाई मन्जुर छ, तर मलाई सिनु खान देऊ अनि स्वर्ग गएर छोरीहरू पठाइदिन्छु, मन परेकी राखे। त्यति सुनि बैरागीले बाचा बन्धन गराई छोडिदिए र राजा सिनु खाई स्वर्ग गएर 5 कन्याहरू पठाइदिए। ती पाँचैजना बैरागीका सामु उभिए भन्न लागे, महाशय, हामीहरूमध्ये एकजनालाई रोज्नुहोस्, अरू सबै फर्केर जान्छौँ। अनि बैरागीले सबैभन्दा जुन राम्री थिए उसैलाई रोजे। शेष 4 जना स्वर्ग फर्किए। ती अप्सरासित गन्धर्व विवाह गरी पत्नी तुल्याए अनि गोरुको हाडखौड गङ्गामा बगाई कामक्रिया राम्ररी गरिदिएपछि ती आफ्नी अप्सरा पत्नीसित सुखपूर्वक बसिरहेको बेला एक दिन त आफू बसेको घर कुनै ठूलो राजाको राजमहल जस्तो भएको देखे। त्यहाँ केटी सुसारे, नोकर, दास दासी, हात्ती घोडा, रथ, साजसज्जा, पाले पहरा, सिपाही, गोला बारुद, पल्टन, बन्दुक, तोप तथा सङ्ग्रामको सारा सामग्री र धनको ढुकुटी इत्यादि सबै स्वत तयार भएको देखेर पहिले त अकमक्क परे, तर पछि शिवजीले आज्ञा भएको सब कुरा सम्झना भयो र यो शिवजीकै कृपाले भएको हो भन्ने उनले निश्चय गरे।
बैरागी राजा उदयचन्द्र पहिले पनि राज्य चलाएरै बसेका हुन्। बीचको दुःखका दिन त हिराको माया मोहमा परेर मात्र भोग्नु परेको थियो। त्यसको केही दिन बितेपछि बैरागी राजा उदयचन्द्रले अनेक थरीका पुण्य कार्य जस्तै पाठ पूजा, पुराण यज्ञ आदि अनेक शुभ कार्यहरू आफ्नो राज्यका पठित ब्राह्मण, विद्वान, ज्योतिषी, गण्यमान्य सज्जनहरू डाकेर वेदको विधिले पूरा गराएर आफ्ना मातहतका सबै साना ठूला भाइ भारदारलाई उचित पुरस्कार दिएर खुसी पारी आनन्दसाथ बसिरहेकै मौकामा अघि आफू बैरागी बनेर आएको बेला आफूलाई बस्ने स्थान किरानचौर भन्ने प्रशस्त भूमि दिने राजा चन्द्रसेन आफ्ना केही विश्वासी सेवकका साथ बैरागी राजा उदयचन्द्रका हजुरमा आएर दुवै हात जोडी विनयपूर्वक भन्न लागे, राजन हजुरको जय होस्। हजुरको दया कृपाले आनन्दसाथ राज्य चलाई बसेकै थिएँ, तर अकस्मात मेरा पुराना शत्रु राजाहरूले युद्धको घोषणा गरी ठूलो सैन्य बल लिएर हमला गरिदिए। मेरा सैनिकहरू पनि सकेसम्म त लडे, तर शत्रुका सैनिक धेरै हुनाले हारेर भागे। अब म राज्यच्युत भएको अनाथ जस्तै भइसकेँ। अब हजुर मेरो रक्षा गर्नुहोस्। मेरो सहायता गर्ने मानिस यस बखत हजुर बाहेक अरू कोही पनि छैन। त्यसले म हजुरको शरण पर्न आएको छु। शत्रुले कुनै उपायले पनि बस्न दिने भएनन्। जसरी भए पनि अब मेरो सुरक्षा हजुरले गरिबक्सनु पर्दछ। म हजुरको शरणमा छु। आफ्ना अघिको दुःख परेर आएर मौकामा सहायता गर्ने राजा चन्द्रसेनले त्यसरी नम्र भएर विनयपूर्वक भनेको कुरा सुनि बैरागी राजा उदयचन्द्रले मनमा सोचे, मलाई अघि दुःख परेको बेलामा मैले यिनीसँग केवल बास माग्दा यिनले मलाई किरानचौर भन्ने ठूलो वीरता नै दिएका थिए भने दैव संयोगले अहिले यिनलाई विपत्ति परेका बेला मैले आफूले सकेसम्म यिनको सहायता गर्नु मेरो कर्तव्य हुन आउँछ, अत यिनको मद्दत अवश्य गर्दछु। यस्तो विचार गरेर चन्द्रसेन राजालाई धैर्यसाथ सान्त्वना दिँदै भन्न लागे, राजन, तपाईँले कुनै किसिमको शोक सुर्तामा पर्नु पर्दैन। तपाईँले मलाई पहिले लगाएको गुण मैले बिर्सेको छैन, अत तपाईँको सुरक्षा गर्नु मेरो कर्तव्य हुन आउँछ। अब सबै शोक चिन्ता छाडी आनन्दले महलमा बस्नुहोस्। सुरक्षाको सारा व्यवस्था म मिलाउँछु र तपाईँका सबै शत्रुलाई राज्यबाट भगाउने इन्तजाम पनि गरिदिन्छु। यस विषयमा कुनै किसिमको चिन्ता लिने आवश्यकता छैन। म तिमीले लगाएको गुण सदैव सम्झिराख्नेछु, कदापि बिर्सने छैन। अब तिमी प्रसन्न मनले जाऊ। बैरागी राजाबाट यस्तो मद्दत गर्ने आश्वासन पाएपछि राजा चन्द्रसेन गए र बैरागी राजाले तत्काल सारा व्यवस्था गरेर तिनका सबै शत्रुलाई पराजित गराई उनको समस्त राज्य फिर्ता गराए र उनलाई सुखपूर्वक बस्नमा पूरा सहायता गरे। त्यसपछि बैरागी राजा उदयचन्द्र धेरै दिनसम्म त्यस राज्यको सुखभोग गरेर बसे। तिनको शासनमा कुनै किसिमको अन्याय, डाका, चोरी, हत्या, उपद्रव केही पनि हुन सकेन। सारा प्रजा दाजुभाइ जस्तै मिलेर राजाज्ञाको पालन गरी बसेका थिए। त्यस राज्यमा कोही कसैको शत्रु थिएन। सबैजना सबैका सहयोगी र मित्र भएर बराबर सहायता गरी बसेका थिए। त्यसपछि चारै दिशामा अनेक राजाहरू आए। हामी सबै राजाहरू हजुरको शरणमा पर्दछौँ र अधीनता स्वीकार गर्दछौँ। साथै हाम्रो जो भएको राज्य र सम्पत्ति पनि हजुरलाई नै दिन तयार छौँ। केवल हाम्रो सुरक्षा हजुरले गरिदिनु पर्दछ भने। ती राजाहरूको त्यस्तो विनयपूर्ण कुरा सुनेर बैरागी राजा उदयचन्द्रले सबैलाई आदर र सम्मान दिई, तिमीहरू कसैले पनि डराउने काम छैन। अब म सबैको उत्तम बन्दोबस्त मिलाउनेछु। अहिले आआफ्ना निवासस्थानमा जाओ भनी पठाए। उनीहरू सबैजना घर घर गइसकेपछि बैरागी राजा उदयचन्द्रको मनमा अकस्मात आफ्नो अघिको राज्यको सम्झना भयो र अब यहाँ नबसेर आफ्नो पुरानो राज्यमा जान्छु भनेर मन्त्री भारदार सबैलाई डाकी आफ्नो इच्छा सुनाए। उनीहरूले असल विचार गरी बक्सियो, त्यसै गरी उत्तम हुनेछ। यस्तो सल्लाह दिएपछि सारा व्यवस्था मिलाएर राजधानी सारा आफ्नो अघिकै राज्यमा गए। त्यहाँको सारा सामग्री र धर्मको माता मालती ब्राह्मणीलाई आदरपूर्वक साथमा लिएर गए। उहाँ पुगेपछि ती मालती ब्राह्मणीलाई आमा सरह सम्मान दिई दरबारमै राखे। बैरागी राजा उदयचन्द्रले अकस्मात आफ्नो अघिको राजधानी सम्झेर सबै साथ सम्मान र पल्टनका साथ राज्यमा फर्कन लाग्दा आफ्नो अघि अकस्मात महलबाट बेपत्ता भएको जेठो छोराले पहिले त कुनै शत्रु राजा आयो कि भन्ने ठाने, तर पछि सबै कुरा बुझ्दा आफ्नै बाबु रहेछन् भन्ने जानिसकेपछि पिता पुत्रको ढोकभेट भयो र दुवैले लौ दरबार जाउँ भनेर सरासर महलमा लगेर खाने बस्ने उत्तम प्रबन्ध मिलाए।
साथमा आएका सबै सैनिकहरूलाई पनि उचित रूपमा बस्ने खाने व्यवस्था मिलाए। त्यसपछि रात पर्यो र पिता पुत्र दुवैले आआफ्ना सुख दुःखका गन्थन गरे। अनि कान्छो छोरो पनि त्यहीँ भएको कुरा थाहा पाएर राजा उदयचन्द्रले डाक्न पठाई तिनैजना पिता पुत्र अनेक थरीका कुरा गर्दै रात बितेको पनि थाहा पाउन सकेनन्। अनि सौता आउन लागि भनेर घर छाडेर गएकी उदयचन्द्र राजाकी रानी माइतै बसेकी थिइन्। उनलाई पनि त्यहीँ डाक्न पठाई आफआफ्नो मनका कुराको जो भएको पोको नै फुकाए भने पनि भयो। यसै गरी आरामसाथ केही दिन त्यहाँ बसेपछि बाबुले आफ्ना दुवै छोरा र रानीको समेत विचार जानी अघिकै राज्यमा जाने सल्लाह पक्का गरे। अनि आफूले साथमा ल्याएको र छोराहरूको राज्यका पनि भाइ भारदार र ठूला ठालु व्यक्तिहरूलाई डाकी उत्तम साइत हेर्न लगाई मङ्गल यात्रा गरेर त्यहाँबाट प्रस्थानको सारा व्यवस्था मिलाए। राजा उदयचन्द्रका दासदासी, दुई छोरा, पत्नी र अप्सरा पत्नी, चतुरङ्गिणी सेना, हात्ती, रथ, अश्व र पैदल लिएर चारै दिशा थर्काउँदै अनेक उत्सव र बाजागाजाका साथ त्यहाँबाट आफ्नो राज्यमा जान भनेर प्रस्थान गर्दा भए। त्यसपछि आफ्नो राज्यमा पुग्न लाग्दा राजा उदयचन्द्र राज्य छाडी सन्यासी भई हिँडेपछि तिनका जुन जुन शत्रु र मित्रले राज्यमा दखल कब्जा गरेका थिए ती सबै लडाईँ गर्न तम्सिए। तर शिवजीका कृपा र मालती ब्राह्मणीको दयाले सबै बैरीहरू डराएर आफआफ्ना राज्यमा फर्केर गए। त्यसपछि राजा उदयचन्द्रका आफ्ना पुराना प्रजा, हितैषी एवं सज्जन वर्गले आफ्ना अघिका राजा उदयचन्द्र आए भन्ने समाचार सुन्नासाथ जय जयकार गरी अनेक तोपको सलामी दिँदै भाइ भारदार एवं बन्धुबान्धव सबै मिली आदर सत्कार तथा ठूलो हर्ष बढाइ गर्दै महलमा पुर्याए। त्यहाँ सबै प्रजाले दर्शन भेट सलामी राखेको रुपियाँ थुप्रो लागेको थियो अथवा महलको मूल ढोकादेखि नै भूमिमा असर्फी र रुपियाँ बिछाए जस्तै देखिएको थियो भन्ने पनि कतै कतै लेखिएको पाइन्छ। यस प्रकार बाबु, छोरा, रानी र मालती ब्राह्मणी समेत भई सुखपूर्वक प्रजाको पुत्र झैँ पालन गरी राज्य चलाएर बस्दा भए भनी स्वर्गमा गुरु बृहस्पतिले देवराज इन्द्रलाई सुनाएको यो लालहीराको कथा समाप्त भयो।
लालहीराको कथा लोककथाको श्रव्य पुस्तक।